मैले बच्चाहरू समातेर, छोरीलाई समातेर, बाबुलाई हातमा राखेर म त्यो रामरेखाको डिलमा, म रामरेखानिर बस्थेँ, रामरेखाको डिलमा गएर म सुसाइड गर्छु भनेर पनि गएको कि। र आफ्नो बच्चाहरूको लागि मैले के गरिनँ, म आफू बेचिन पनि तयार थिएँ कि।
काठमाडौँमा छिरेर 1800 रुपियाँ तलबमा त्यो मोमो पसलमा भाँडा माझेँ। फोन गरेको छु, फोन गरेको छु, अलिअलि सास छ, अलिअलि सास छ भनेको छ गाडीमा ल्याइरहँदाखेरि। तर केही त भएको छैन नि, केही त भएको छैन नि भन्छु। तर यदि यो सामाजिक प्रतिष्ठा र मेरो तिनवटा बच्चाको जिम्मेवारी थिएन भने म त्यो मलाई जुन खालका आक्षेप र प्रत्यारोप लगाउनेहरूप्रति त्यसको एउटा राम्रो प्रतिकार गरेर म पनि यो धरतीमा रहँदैन थिएँ। म 4 महिनासम्म सायद नबाँचौँ कि भन्नेमा पनि पुगेँ।
यो एकल महिला भएर सन्तान हुर्काउनु भन्दा सजिलो चाहिँ सजिलै संसार त्याग्नु सजिलो भन्छन्।
एकदम यो यथार्थ नै हो कि जुन भने श्रीमानको माया के हो भनेर थाहा नै छैन अहिलेसम्म। अनि बच्चा बच्चीको आमा हुँदा अब श्रीमानको हातको सिन्दुर लाउने सायद त्यो कर्ममै थिएन होला। परदेशिनु भनेको त एउटा राम्रोसँग बाँचे फर्केर आउने त हो नि, होइन? मरे त एउटा उसको लास पनि आउन्न। कति रात त म अनिदै बसेँ कि सुतेन, कति छाक त मैले खानै खाएन कि। एकल नारी एकल पुरुष यो समाजमा बाँच्ने अधिकारै छैन जस्तो लाग्छ कि। उहाँहरूले मलाई चाहिँ मेरो घरमा बस्ने भए 4 लाख रुपियाँ पैसा तिरेर बस भन्नुभयो कि गाउँमा। म आफ्नै घर, आफ्नो श्रीमानको घर कसरी पैसा तिरेर बस्न सक्छु?
यहाँका सन्तानले पनि होइन तपाईँहरू त बिहे गर्नुहोस् भन्ने यति चासो राखेन के होला दुईजनाका सन्तानबाट। सन्तानभन्दा ठुलो खुसी त कसैको होइन।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ। कहाँदेखि सुरु गरौँ भन्दाखेरि चाहिँ अहिले यो माहौल छ, एउटा नयाँ गीत पनि आइरहेको छ है। दुईजना अब म आफैले पनि सुरुमा त क्षमा प्रार्थी, जब सुरुमा तपाईँसँग मेरो कुरा भयो चिन्न पाइनँ, तर पछिल्लो समयमा म तपाईँको फ्यान भइहालेँ है।
Thank you.
अनि मौका मिल्यो उहाँको भिडियो खेलेको छु फेरि मैले। सर अनुहार त ह्यान्डसम छैन, त्यो पनि खेलेको छु।
आहा, हिरो हुनुहुन्छ।
Thank you so much. अब जस्तै तपाईँ र म एउटा सिमिलर रहेछ, तपाईँलाई पनि मैले नदेख्दा नभेट्दा अल्गो फिल गरेको थिएँ क्या, म चाहिँ रहेछ, मलाई पनि सबैले अल्गो मान्छन् है, तर हो के
हजुर हजुर
तर फोटोहरूमा एकदम अर्को देख्नुहुन्छ क्या।
सरलाई पनि सेम त्यही देख्थेँ, तर भर्खरको हुनुहुँदो रहेछ।
हजुर, हामी एउटै एउटै क्लासका रहेछौँ।
यसरी बुझौँ। सुरुमा चाहिँ मैले यहाँहरू दुईजनालाई दोहोरीबाट सुरु गरौँ, पाउँछु यदि मिल्छ भने मात्रै।
रिनाजी तयार हुनुहुन्छ भने म पनि तयार छु।
म तयार छु।
उहाँ हिम्मत नहार्ने छोरी मान्छे हुनुहुन्छ, मैले बुझेअनुसार चाहिँ।
हो।
ओके सुरु गरौँ, त्यहीँदेखि सुरु गरौँ त्यसो भए।
माया तिमीले बुझिदेऊ कुरो, रिना बिना युवराज अधुरो, च्यापति र चिनी फुल जस्तो फक्रेको जोबना, कसले माया दिने बुझिदेऊ कुरो, रिना बिना युवराज अधुरो, च्यापति र चिनी फुल जस्तो फक्रेको जोबना, कसले माया दिने हे फुल जस्तो फक्रेको जोबना, कसले माया दिने।
आहा आहा आहा
हे साह्रै गाह्रो भएको छ चोटाले, सिङ्गो देशै हल्लायो फोटाले, च्यापति र चिनी फुल जस्तो फक्रेको जोवानलाई म छु माया दिने भएको छु चोटाले, सारा देश नै हल्लायो फोटाले, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने, ए फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने।
आहा
यो जोडीलाई मुटुमा लिएका छन्, दर्शक सबले आशीर्वाद दिएका छन्। च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना कसले माया दिने, मुटुमा लिएका छन्, दर्शक सबले आशीर्वाद दिएका छन्। च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना कसले माया दिने, फुल जस्तो फक्रेको जोबना कसले माया दिने।
हे हाम्रो माया मायाकै खोइरो छ, बधाई अनि गालीको ओइरो छ, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने, मायाको खोइरो छ, बधाई अनि गालीको ओइरो छ, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने, ए फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने।
म छु नानी नखाउन हार, गाली पनि प्रसाद हो स्वीकार। च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना कसले माया दिने, नखाउन हार, गाली पनि प्रसाद हो स्वीकार। च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने, है फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने।
आहा, thank you so much. यो ठ्याक्कै अहिलेको यथार्थ
धन्यवाद।
हजुर,
ठ्याक्कै मिलेको छ। यो विषयमा म छिर्छु, त्योभन्दा अगाडि उपहार दिइहालौँ। आइहाल्नु भएको सानो उपहार छ मसँग, सुरुमै दिन चाहेँ आज मैले।
यति छिटै
तपाईँले पो के ल्याइदिनु भयो भने त जापानदेखि आउनुभयो, चक्लेट पनि ल्याइदिनु भएन। चक्लेट खानुभयो?
खै अब
तपाईँलाई दिनुभयो कि नै?
खानु भएन बिचरा।
बाँकी नै होला।
उहाँलाई दिन सिधै तपाईँलाई दिन्छु। सो एचु हेयर ओइल, कपाल झर्छ दुईजना कसैको?
मेरो त एकदम झर्छ,
झर्छ है। सरको झर्छ?
मेरो चाहिँ खासै झर्दैन, उहाँको बेसरी झर्दछ, मेरो सट्टा डबल उहाँलाई पनि दिनुपर्ने हुन्छ।
होइन, झर्ने मात्र होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एचु स्याम्पू पनि रहेको छ अनि हेयर ओइल पनि रहेको छ।
मेरो एकदम झर्ने हो क्या।
अब स्याम्पूले र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कपाल झर्छ भने के गर्छ, उमार्छ पनि, झर्न रोक्छ पनि, सिल्की पनि बनाउँछ, स्ट्रङ पनि बनाउँछ, अनि चाया छ भने चाया पनि हटाउँछ है।
हो, चायाले चाहिँ दुःख दिन्छ मलाई।
एकदम उपयोगी छ। अनि हामी रिजल्टमा पनि विश्वास गर्छौँ कि, जस्तै बेच्नको लागि मात्र होइन, यो म आफैलाई विश्वास लागेर म आफै नै युज गर्ने भएको हिसाबले चाहिँ मैले यो निर्धक्क भएर भन्न सकेको छु, नेपालमै बनेको छ, एकदमै राम्रो छ। सो सुरुमै सानो उपहार यहाँहरू दुवैजनालाई म्यामकै हातबाट दिएँ ल। यहाँले अब
thank you.
सरलाई दिनु न, त्यो चाहिँ तपाईँलाई म अर्को दिन्छु।
Thank you.
So एचुको सानो उपहार।
Thank you.
र साथै वेद एकचोटि उयो देऊ त, मैले त्यहाँ नाम लेख्न बिर्सेको छु, नलेख्नुको कारण पनि छ, त्यहाँ दुईजना हुन्थ्यो, दुईजनाको नाम लेख्न गाह्रो हुन्छ। यो आजबाट चाहिँ सुरुवात हो, यो चाहिँ आजैबाट हो, फेरि लक्की तपाईँहरू हुनुहुँदो रहेछ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी हातमै नअट्ने रहेछ। धेरै ठाउँमा ब्रान्चेसहरू छ, पछाडि हेर्नु होला है। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले राइट तरिकाले युज नगर्दाखेरि राइट रिजल्ट नआउन सक्छ नि त। तपाईँहरूले यो फोटो खिच्छौँ हामी, यो फोटो लिएर जानुभयो भने तपाईँले 3 महिनासम्म तपाईँहरूले फ्री अफ कस्टमा हेयर मसाज पाउनुहुनेछ कुनै पनि ठाउँमा गएर।
पोखरामा नि रहेछ।
पोखरामा पनि छ है।
हजुरलाई सजिलो भयो।
यो दुवैजनालाई एकैचोटि मैले दिएँ है,
मलाई एकदम सजिलो। हस्
जोरपाटीमा पनि रहेछ।
रहेछ ल, दुवैजनालाई मैले एकैचोटि दिएँ। एउटा फोटो सेसन यहीँबाट गरिहाल्नु, भिडियो सेसन हुन्छ। So Yechu, thank you so much Yechu, यो मलाई विश्वास गर्नु, मैले नाम चाहिँ किन लेख्नु, दुईजना हुनुहुन्थ्यो, दुईजनाको नाम नटाइएला कि भनेर है।
हस्,
हस्, thank you so much, thank you,
ठिक छ,
thank you.
हस्, thank you, thank you Yechu, जसले मलाई विश्वास गर्नुभएको छ।
thank you.
अनि मैले चाहिँ बोलेको भरमा उहाँहरूले चाहिँ 3 महिना तपाईँहरूलाई फ्री अफ कस्टमा सेवा प्रोभाइड गर्दै हुनुहुन्छ।
ए
यो विश्वासको लागि धेरै धेरै धन्यवाद। यस्तै गरी अब मैले आज छुट्टे ल्याउ त यो है, छुट्याएको छु, मैले भन्न बिर्सेँ, मैले जहिले पनि मगाउनु पर्ने हुन्थ्यो। ठिकै ह्यान्डसम छु है सर म।
एकदम ह्यान्डसम हुनुहुन्छ।
एकदम ह्यान्डसम।
त्यसकोमा चाहिँ फेरि एन प्लस प्रोफेसनल हो, पछाडि हेर्नु सक्छ, ब्युटी प्रोडक्ट हो, एकदमै राम्रो छ। यो चाहिँ उदारो गिफ्ट भयो होइन, तपाईँहरूलाई म घर घरमा प्रोभाइड गरिदिन्छु है त।
ए
अब सुरु गरौँ ल, अब हाम्रो कार्यक्रम अब सुरु गर्छौँ।
हस् हस्,
ठ्याक्कै सरतिरबाट आएँ म, धेरै अगाडि हाम्रो कुरा पनि भएको थियो सर, हामी बसौँ न भन्दाखेरि केही समय अलिकति मलाई गाह्रो भइरहेको छ, मानसिक अवस्थामा केही समस्या छ, अनि फ्री भएपछि भेट्छौँ सर भन्ने एउटा प्रतिबद्धता थियो।
हजुर, हो
Thank you so much, आज म्यामको थ्रुबाट मिलेको छ। मानसिक अवस्था गाह्रो थियो भन्ने मलाई भनिराख्नु भएको थियो, के थियो भन्ने प्रश्न सोध्न पाउँछु मैले?
ठिक छ।
के थियो?
त्यही अब अलिकति पारिवारिक पीडामा थिएँ, जुन घटना मैले सुन्न सक्दैन थिएँ, जुन भोग्न पर्यो, जुन घटनाले मलाई बारम्बार घोचिरहन्छ, जो चिजको क्षति भयो अब त्यो मैले प्राप्त गर्न सक्दिनँ र त्यो चिजले अब मलाई जुन रूपमा साथ दिएको थियो त्यो साथ अब मलाई हुन सक्दैन। यो एउटा क्षणिक रहेछ। त्यही नै भयो मेरो एकदमै हृदयको घाउ पोलिरहन्छ।
नचाहँदा नचाहँदै आज कोट्याउँछु, क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ, किनभने धेरैजनालाई अलिकति चासोको विषय पनि छ अनि थोरै क्लियर गर्न पनि पर्ने छ। म बुझ्छु, मैले भोगेको त छैन, हामीले महसुस मात्र गर्ने हो, नभोग्नेहरूले भन्ने मात्र हो, हामी लेख्न सक्छौँ। तपाईँको भावना, तपाईँलाई के बितिरहेको छ त्यो हामी बुझ्न सक्दैनौँ। तपाईँले आफ्नो जीवनसङ्गिनी गुमाइरहँदाखेरि, एउटा सन्तानले एउटा आमा गुमाइरहँदाखेरि, एउटा आमाले एउटा छोरी गुमाइरहँदाखेरि, एउटा सासुआमाले एउटा बुहारी गुमाइरहँदाखेरि हामीले सहजै लेखिरहेका थियौँ, मार्ने त यो नै हो भनेर, मार्ने त्यसकै बुढा हो भनेर सहजै लेखिरहेका थियौँ क्या हामी, होइन? यता कता देखिरहेको थिएँ मैले, यदि म गलत छैन भने। त्यो बेला एउटा श्रीमानलाई कति चोट पुगेको थियो होला, कति गाह्रो भएको थियो होला एउटा श्रीमानलाई एउटा जीवनसाथी गुमाइरहँदाखेरि चाहिँ,
असाध्यै चोट पुगेको थियो, मलाई साह्रै गाह्रो भएको थियो। सायद मैले धेरै ठाउँमा भनिसकेको छु कि यदि यो सामाजिक प्रतिष्ठा र मेरो 3टा बच्चाको जिम्मेवारी थिएन भने म त्यो मलाई जुन खालका आक्षेप र प्रत्यारोप लगाउनेहरूप्रति त्यसको एउटा राम्रो प्रतिकार गरेर म पनि यो धरतीमा रहँदैन थिएँ भन्ने मैले भनिरहेको छु अहिलेसम्म।
त्यो सोच आउँछ है।
त्यस्तो आयो। म 4 महिनासम्म सायद नबाँचौँ कि भन्नेमा पनि पुगेँ। त्यो घटना घटेको 4 महिनासम्म मलाई बहुत गाह्रो भयो। तपाईँले मलाई देख्न सक्नुहुन्छ, मेरो एकदमै अब शरीरको अलिकति बनावटै फरक थियो। म धेरै कमजोर भइसकेको छु कि मलाई त्यो पीडाले यति गालेको छ, म अहिले कल्पनै गर्न सक्दिनँ।
मान्छेहरू सहजै जज गर्छन् फेरि यहाँनिर।
गर्नुभयो, तर धेरैले गर्नु भएन। त्यही 12 जना जति हुनुहुन्छ मलाई नराम्रो बनाउन खोज्ने, मेरा बच्चाहरूलाई मृत्युको मुखमा पुर्याउन खोज्ने,
12 जना यादै छ हजुरलाई?
एकदम औँलामा कोनेर राखेको छु। कुनै दिन ती पत्थर जस्ता मन भएकाहरूलाई यो नौनी जस्तो मनले त जवाब कति दिन सक्छ र, तैपनि कोसिस गर्नेछु।
के कुरा साह्रो मिस हुन्छ जीवन सङ्गिनीको
उनीले बिहान म ओछ्यानबाट नउठ्दै बिहान मलाई पानी खुवाउने होइन, पानी टेबलमा बसिसकेको हुन्छ, म उठेको हुन्न। उसले पहिला पानी नखाइकन कतै निस्किनुहुन्छ कि भनेर बढी गर्थ्यो। र अहिले मलाई अब म त एउटा कार्यक्रममा हिँडिरहने मान्छे, कार्यक्रममा हिँड्नको लागि मेरो सबै ड्रेसअप तयारै उसैले गर्ने हो कि एउटा सानो मोजासम्म उसले नै मेरो व्यवस्था गर्ने हो। त्यस्तो मान्छे मैले जिन्दगीमा अब गाह्रो छ।
भनिन्छ, एकैछिन म्याम आएला, म बिस्तारै आउँछु। भनिन्छ, हुन त म आफैले नै आमाको माया पाएको छैन, नपाइरहँदाखेरि बाउसँग त्यति नजिक हुन सकिएन। अनि सुनेको बरु बाउ नभएको सन्तानले चाहिँ आमाबाट चाहिँ बाबा र आमाको माया पाउँछन् अरे होइन, तर आमा नभएको सन्तानले चाहिँ बाबाबाट आमाको माया पाउन सक्दैन अरे।
हो, म पनि 2.5 वर्षको टुक्रो हो।
हो?
मैले मेरो लाइफमा साह्रै दुःख जिन्दगीमा आज यो ठाउँमा मलाई देख्नु भएको छ त ठुलो सङ्घर्षका बावजुद म आइपुगेको हो कि मलाई बुझ्नेलाई र मलाई राम्रोसँग जान्नेलाई मात्रै थाहा छ। अब त्यो स्वार्थले जोडिएका नाताहरूले आफ्नो स्वार्थमा कतै अब परिपूर्ति हुन्न कि भन्ने महसुस गरेपछि फेर्ने त्यो धोकाहरू, दिने ती जवाफहरू त मेरो पीडाले अथवा मेरो सङ्घर्षले कसरी न्याय पाउन सक्छ र?
पक्कै पनि। आज सङ्घर्षको कुरा पनि हुनेछ, थोरै थोरै सफलताको कुरा हुनेछ, थोरै सन्तानका कुरा हुनेछन्। सन्तानलाई आमाको जस्तो माया दिन सकिन्छ या सकिन्न बाबा भएर, के लाग्छ?
अब बाबु नानीले कस्तो महसुस गर्लान् त अहिलेसम्म त बाबु नानीले धेरै नै खुसी नै छन्, किनभने जे चिज हाम्रो लागि थिएन बाबा सकियो, तर बाबा हुनुहुन्छ भन्छन्। र बाबु नानीहरू त्यो मम्मीको फोटो हेर्दै बेला बेलामा भकानिन्छन् अनि यस्तो नगर न भनेपछि होइन त्यस्तो केही होइन भन्छन् होइन। तर मैले मेरो तर्फबाट सके जति खुसी राख्ने प्रयास गरेको छु र अबको बाँकी जिन्दगी भनेको पनि यो संसार त बुझिहालेँ मैले, सबै स्वार्थै स्वार्थमा जोडिएको संसार रहेछ। केही स्वार्थहरू परिपूर्ति हुन सकेनन् भने समस्या आउने रहेछ भन्ने पनि बुझेछु।
पक्कै पनि,
त्यसकारणले अब मेरो बच्चा नै सर्वोपरि हो र बच्चाको लागि नै एउटा सही मार्ग मैले बनाउने एउटा बाबुको हैसियतले, बाबुको जिम्मेवारीले हो। त्यसकारणले बच्चाको भविष्यको लागि बढी चिन्तित छु।
पक्कै पनि। सेम पीडा यतातिर, एकल महिला, सायद एकल महिला भएर यो धरतीमा रहनुभन्दा सुनेको है कुराहरू यो चाहिँ, मैले त भएको छैन, म त भर्खर बच्चा,
हजुर,
हामी पनि बच्चै हो हुन त,
म 21 वर्ष पुगेँ।
त्यही 10 वर्ष फरक रहेछ।
भनिन्छ यो एकल महिला भएर सन्तान हुर्काउनु भन्दा सजिलो चाहिँ सजिलै संसार त्याग्नु सजिलो भन्छन्।
एकदम यो यथार्थ नै हो कि एउटा एकल आमालाई अनि त्यो जस्तो नाबालक टुरा टुरी जस्तो हुन्छ नि त त्यो बच्चा, बाउ बिनाको बच्चा त त्यो बच्चालाई हरेक कुराहरूबाट माथि उचाल्नको लागि एकदमै सङ्घर्ष गर्नुपर्छ कि आमाले। ती महान आमाले मात्र गर्न सक्छिन् बच्चालाई त्यो काम। जस्तो तस्तो आमाहरू कतिपय कुराहरू देखिन्छ नि सडकमै छोडेर हिँडेको, हरेक कुराहरूले बच्चाहरूलाई त्यागेको। तर यो बच्चाहरूलाई एक्लो सङ्घर्ष गरेर यो समाजको परिवेश देखाउनलाई एकदमै सङ्घर्ष छ कि आमालाई।
के कस्ता सङ्घर्ष अथवा के कस्ता कठिनाइ भोग्नु पर्यो यहाँको लाइफमा?
मेरो जीवनमा त अब भनौँ भने एउटा कथा नै बन्छ होइन। त्यो अहिले जब म विवाह गरेर श्रीमानको घर गइसके पछाडि मेरो जिन्दगीमा कुनै दिन पनि त्यस्तो राम्रो क्षण आएन कि।
किन?
सबै घर परिवार सबैबाट हुन्छ नि मायाको, कुनै ठाउँमा मायाको आवाज नभसी त एउटा छोरी मान्छेलाई अर्का घर त गाह्रै हुन्छ नि होइन।
अझ त्यसैमाथि पनि अब जुन भने श्रीमानको माया के हो भनेर थाहा नै छैन अहिलेसम्म। अनि बच्चा बच्चीको आमा हुँदा भोगेका पीडाहरू त कसलाई सुनाउने यहाँ? पीडाहरू त आफ्नो ठाउँमा छँदै थिए, तैपनि फेरि दुईजना मिलेर सङ्घर्ष गर्नु र एक्लै सङ्घर्ष गर्नुमा धरती आसमान फरक छ कि।
मैले तपाईँको पछिल्लो अन्तर्वार्ताहरू त हेरेको छैन, झुट नबोली भन्नुपर्दा, र मेरो हेर्ने चलन पनि छैन, किन हेर्दिनँ, सबै चिज थाहा भएपछि के सोध्नु भन्ने हुन्छ होइन। जस्तै अघि मैले सरलाई सोधेको प्रश्नको जवाफ त्यो ठाउँमा दिइसक्नु भएको रहेछ, तर मैले हेरेको थिइनँ र फेरि सोधेँ, रिकल भयो नयाँ चिज। मैले बिहान लालीगुराँसको इन्टरभ्यू हेरिरहँदाखेरि तपाईँ भाग्नु भएको रहेछ होइन, विवाह नगर्नुभएको, भागेर जानुभएको होइन।
हो,
सो एउटा फेरि भागेर विवाह गरेपछि र जुन भनौँ न हस्बेन्डको फ्यामिलीबाट नै तिरस्कार पाएपछि अझ गाह्रो हुने हो।
त्यस्तो भन्दा नि हाम्रो कास्टहरू सबै मिल्ने हो। अनि भागेर विवाह गरेँ, म पनि बच्चै होइन, 14-15 वर्षको बच्चा, अब खासै त्यस्तो पाएको त हुन्न, मभन्दा उहाँ चाहिँ अलिकति एजेडै हुनुहुन्थ्यो। तर पनि भागेर विवाह गरेको भन्दा पनि अलिकति तेरो माइतबाट दाइजो के ल्याइस् भन्ने तरिकाको के। तर अहिलेसम्म पनि हाम्रो अब त्यस्तो पुरै विधि बाँधेर विवाह चाहिँ भएको होइन, यत्तिकै छुट्यौँ क्या हामी। मेरो सिन्दुरमा अहिलेसम्म मेरो शिरमा उहाँको सिन्दुर परेकै होइन कि। भनेपछि म मेरो त्यो हुन्छ नि, अब हाम्रो यो सामाजिक रीतिरिवाज अनुसारको विवाह नै भएको छैन अझसम्म।
भनेपछि त्यो विवाह दर्ताहरू पनि छैन?
छ, विवाह दर्ता छ, तर हुन्छ नि अब श्रीमानको हातको सिन्दुर लाउने सायद त्यो कर्ममै थिएन होला।
विवाह दर्ता चाहिँ छ। सम्बन्ध किन विच्छेद हुन्छ?
सम्बन्ध त एउटा जो श्रीमान श्रीमतीमा विश्वास हुन्न र एउटा श्रीमानले आफ्नो श्रीमतीको भन्दा बाहिरीको कुरा बढी विश्वास गर्छ र यथार्थ नबुझिकन उसले आफ्नो निर्णय लिन्छ नि, जब त्यहाँ सम्बन्ध बिग्रिन्छ, सेम त्यही श्रीमतीले पनि गर्यो भने त्यही सम्बन्ध बिग्रिन्छ कि।
एउटा एकल आमा अब त्यो सन्तानले न बाबाको माया पाइरहेको छ, अनि बिचमा चटक्क ती सन्तानलाई नेपालमा छोडेर विदेश पर्दा त्यो बेला के भएको थियो?
त्यो त कस्तो भने मैले मेरो रहर चाहनाले मैले छोडेकै होइन कि। एक सेकेन्ड पनि आफ्नो बच्चा अगाडि नदेख्दा छटपटाउने आमाको मन सातै समुद्र पार गरेर त्यो बच्चालाई छोडेर जाँदा त कति पीडा भयो कि। परदेशिनु भनेको त एउटा राम्रोसँग बाँचे फर्केर आउने त हो नि होइन, मरे त एउटा उसको लास पनि आउन्न सायद। तर मैले आफ्नो बच्चाहरूको भविष्यको लागि र उनीहरूकै खुसीकै लागि मैले आफ्नो हरेक खुसीहरू पाइतला मुनि राखेर मारेर नै म विदेश गएको।
कति गाह्रो भएको थियो त्यो टाइम जब सन्तानलाई नेपालमा छाडेर तपाईँ विदेश दिनु थियो?
एकदम गाह्रो। जब मेरो भिजा लाए पछाडि म सायद म कसरी हिँडिरहउँला जस्तो के, जति बच्चाहरूलाई देख्छु त्यति रुन मन लाग्ने कि अब म छोडेर जाँदैछु होइन, तिमीहरूबाट टाढा हुँदैछु। कति रात त म अनिदै बसेँ कि सुतेन, कति छाक त मैले खानै खाएन के, त्यो पीडा यत्तिकै पीडा के। पहिला कुरा एक्लै छु होइन, उहाँ आफ्नो श्रीमान हुन्थ्यो भने अब उहीँ जाँदैछु भन्ने हुन्थ्यो होला, अलिकति केही पीडा त उस हुन्थेन। तर म त उहाँ पनि कोही छैन, अनि यहाँ बच्चाहरू छोडेर जाँदा कति हो कति के भन्नै सक्दिनँ त्यो पीडा त।
यो एकल आमा भएपछि चाहिँ जोसँग बोल्यो त्योसँग बात लगाइ पनि दिन्छन् कि?
त्यो त नि होइन नि रियल मैले भोगेको कुरा पनि हो, त्यो एकदम यथार्थ रियालिटी त्यही हो के। जब मलाई के लाग्छ भने एउटा एकल नारी एकल पुरुष यो समाजमा बाँच्ने अधिकारै छैन जस्तो लाग्छ के।
एकल पुरुषलाई धेरै गाह्रो नहोला महिलालाई जति, है कि के हो,
अब त्यो पुरुषको ठाउँमा भोग्नेलाई थाहा हुन्छ होला होइन।
के लाग्छ हजुरलाई?
गाह्रै छ।
है
गाह्रो कस्तो मानेमा छ भने तपाईँको अब घरमा एक त घरभित्रै गाह्रो छ, महिला भएको घर र महिला नभएको घरमा घरभित्रै गाह्रो छ।
नभएको हो।
मलाई थाहा हुन्न कि हुन त मैले त्यस्तो भन्न खोजे होइन, मलाई मेरो कपडाहरू कहाँ छ, के चिज कहाँ छ, मलाई केही थाहा हुन्न क्या। म त्यो अवस्थामा आएँ, यो उनीसँग जोडिएको लगभग 17-18 वर्षको यो टाइममा म त्यसरी आएँ। उनले मलाई त्यो वातावरणमा आज यहाँसम्म पुऱ्याउनु जुन खालको काम गरिन्, तर त्यो फेरि म त्यही उनी नभएको अवस्थामा फेरि पुग्दाखेरि धेरै गाह्रो। एक त त्यो घरभित्रै समस्या छ, बाहिर निस्कन्छु घरमा बत्ती बलिरहेको हुन्छ, निभाइदिने मान्छे हुन् होइन। अनि तल जान्छु गाडी भए ठाउँमा, घरमा गेट हुन्छ, गेटको चाबी खुलेको हुन्न, त्यो चाबी पनि मैले खोज्दै जानुपर्छ हैन। मैले भोगेका कुरा। अनि त्यसपछि अलि बाहिर निस्किन्छु, समाजमा निस्किन्छु, अनि कसैको फोन आउँछ, फोन आएपछि यसो वरिपरि कसैले हेरिरहेको हुन्छ, कोसँग बोल्दै होला भन्ने हैन, त्यस्तो पनि हुन्छ। अनि अरू अरू साथीभाइको बिचमा पुग्छु त्यहाँबाट, अनि जोसँग पनि नाम जोडिदिन सजिलो हैन। अझ एक त हाम्रो कलाकारिता क्षेत्र, अनि गीत गाउने बेलामा पनि विषयवस्तु नि यही भन्छ हैन। त्यो त एउटा कलाकारिताको क्षेत्रको कुरा, त्यसमा त अन्यथा केही छैन, तैपनि फरक छ।
छ है।
अनि अर्को कुरा, बेलुका अब काम बाहिर बल्ल बल्ल बाहिरको तनाव सकायो, अब घरमा बाबु नानीहरूले खाना खाए कि खाएन, खाजा खाए कि खाएन, यस्तो टेन्सन हुन्छ कि योभन्दा 15 वर्ष अगाडि मैले एक छाक खाएँ, एक छाक खाएन जीवनमा त मलाई ठिक थियो, तर आज म दुई छाकै खान सक्ने अवस्थामा छु। तर अहिले फेरि आएर त्यो बाबु नानीहरूले खाना पायो कि पाएन छ, तर तिनीहरू टाइममा खायो कि खाएन, किनेर ल्यायो कि ल्याएन, त्यहाँ घरमा खाऊ बाबु भनिदिने मान्छे भएन। त्यो भएपछि तिनीहरू भोकै छन् कि भन्ने पनि मलाई एकदम ठुलो पीडा छ। एकल पुरुष हुँदा पनि पीडा छ।
ठिकै, अघि त्यसलाई कन्टिन्यू गरौँ। जोसँग बोल्यो उसँग बात लगाइदिने होइन, अनि भनौँ न खुलेर बोल्न नपाउने, यो चिजहरू चाहिँ किन के छोरी मान्छेमा जहिले पनि?
खै अब म नै अन्यलमा छु के कुरामा, तर यो समाज जबसम्म समाजमा बस्ने मान्छेको सोच परिवर्तन हुन्न नि तब म जस्ता एकल आमालाई धेरै सङ्घर्ष गर्दा पनि उनीहरूले कुनै ठाउँ पाएको हुन्नन् के। जोसँग बोल्यो उसैसँग फलानु फलानीसँग हिँड्छ है भन्ने कुरा के। कामले त बोल्न पऱ्यो नि। अब छोरी मान्छे छोरी मान्छेसँग मात्र काम गरेर त पुग्दैन नि त, हामीलाई छोरा मान्छेसँग पनि जोडिनुपर्छ। दोस्रो कुरा फेरि हाम्रो यो अब कलाकारिता क्षेत्रमा जोसँग नि मनमा जति पीडा भयो नि हाँसेर हिँड्न पर्ने के। आफ्नो मनमा पीडा छ, दर्शकको अगाडि हजारौँजनालाई नचाउन पर्ने, त्यस्तो गर्नुपर्ने। तर यो मलाई मैले भोगे अनुसार चाहिँ एकदमै गाह्रो, छोरी मान्छेलाई एकल आमालाई बाँच्न अत्यन्तै गाह्रो के। त्यही भएर धेरै एकल आमाहरूले सुसाइड गर्ने कारण त्यो होला, डिप्रेसनमा जाने कारण त्यही हो के।
कहिले सोच आयो?
तर आजभोलि त मलाई आउँदैन, पहिला सुरु सुरुमा झ्याप्प परे जस्तो भयो नि त मलाई त त्यो पीडा। जब एउटा ल विवाह भइसके पनि श्रीमानको काखमै रमाउने बेलामा, सबैको अब माया पाएर बस्ने बेलामा अब दुई दुईवटा बच्चा लिएर, सानो सानो बच्चाहरू लिएर अब घरबाट बाहिर निस्किँदाको पीडा
तपाईँ निस्किनु भएको कि निकालिएको?
मलाई आफै उहाँहरूले नि, अब यो मैले मिडिया अगाडि बोलेको होइन, यथार्थ उहाँहरूले पनि हेर्नुहुन्छ भोलि। उहाँहरूले मलाई चाहिँ मेरो घरमा बस्ने भए 4 लाख रुपियाँ पैसा तिरेर बस भन्नुभयो के गाउँमा। म आफ्नै घर, आफ्नो श्रीमानको घर कसरी पैसा तिरेर बस्न सक्छु? अनि थियो मसँग केही पनि थिएन। उहाँहरूको दुईवटा नाति नातिना बाहेक केही पनि थिएन मसँग। उहाँको छोरा मलेसियामै हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो, केही थिएन। र मलाई त मेरो बुवा मम्मीले पैसा पठाएर मैले चामल किनेर खुवाउँथेँ कि बच्चाहरूलाई। अनि एकदम बर्ख मासमा बाबु 1 वर्षको थियो, उहाँहरूले निस्केर जा भनेपछि म यत्तिकै खाली हात निस्केको कि त्यो घरबाट। त्यो भएको भएर अनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो जब मैले त्यो दिनहरू भोगेँ नि, तब मैले बच्चालाई एउटा दुध किनेर खुवाउने स्थिति थिएन कि मेरो। मैले अलि धेरै खाना खाएँ भने बच्चाहरूलाई बेलुका खाना पुग्दैन कि भनेर राख्ने मान्छे कि म। यो कुरा सम्झनै मन थिएन कि मलाई खासमा। त्यस्तो दिनहरू मैले पार गरेर आएँ कि। हुन्छ नि अब चाडबाडमा दसैँ तिहार आउने होइन, सबै राम्रो राम्रो लुगाहरू लाउँथे कि अरूको बच्चाहरूले, तर मैले कहिले किन्न सकिनँ कि त्यो कपडाहरू नानीहरूलाई मैले कहिले लगाइदिनै सकेन कि। अरू दिदीबहिनी गहना लाएर सुन लाएर टन्न जान्थे तिजमा, तर मैले कहिले लाउन पाएन कि। मेरा पनि इच्छा चाहनाहरू कति हुन्थ्यो होइन, मलाई यति थियो कि मैले बच्चाहरूलाई राम्रोसँग हुर्काउन पाए हुन्थ्यो। मेरो बाबाआमाले मलाई दिएको संस्कार मैले छोराछोरी त्याग्न हुन्न भन्ने मात्र थियो मलाई। जब मलाई आजभोलि कस्तो लाग्छ भने त्यो बेलामा सायद मेरो बाबुआमा नहुन्थ्यो भने नि म सुसाइड गर्थेँ कि। मैले बच्चाहरू समातेर, छोरीलाई समातेर, बाबुलाई हातमा राखेर म त्यो रामरेखाको डिलमा, म रामरेखानिर बस्थेँ, रामरेखाको डिलमा गएर म सुसाइड गर्छु भनेर पनि गएको कि। तर मलाई छोरीलाई हेरेको, छोरीले मलाई हेरेको होइन, म एकदमै रोएँ कि छोरी मलाई हेरेर मम्मी कहाँ जाने हो यति राति भनेको क्या। अनि त्यस्तो भनेपछि फेरि म बच्चाको लागि भए पनि बाँच्नुपर्छ भनेर म फेरि फर्केँ। फर्के पछाडि मलाई अब यहाँ बसेर हुन्न, म बच्चा खुसीको लागि भए पनि म विदेश जानै पर्छ भन्ने भयो कि। म 9 क्लास पढेको कि अहिलेभन्दा 17 वर्ष पहिला कि। त्यति बेलाको पढाइ न इङ्ग्लिस राम्रो थियो, केही पनि थिएन नि त। तर म कस्तो सङ्घर्षले म साइप्रस गएँ, कस्तो सङ्घर्ष, कति दुःख, त्यहाँको मान्छेहरूको टर्चर मैले कति भोगेँ क्या।
के कस्ता टर्चर थियो?
कस्तो रहेछ भने मलाई एजेन्टले चाहिँ यसको बच्चा छैन, यसले काम मात्र गर्ने, 24 घन्टा यसलाई जतिखेर पनि काममा लाउँदा हुन्छ, यसको बच्चाहरू छैन, फोनमा बोल्न पर्दैन, फोनमा टाइम लस हुन्न, ऊ सिङ्गल हो भनेर पेपर बनाइदिएर रहेछ। तर मेरो त बच्चा थियो नि त, मलाई कति अत्यार लाग्ने कि बोल्न मन लाग्ने। अनि म त्यो काममा गएपछि साउनीले बोल्नै नदिने कि, फोन त छुनै नदिने। अनि मैले लुकेर के यस्तोमा फोन राखेर, यस्तोमा फोन राखेर अनि काममा जान्थेँ माथि। अनि सिसी क्यामेरा हुन्छ भन्ने मलाई थाहा थिएन कि। अनि सिसी क्यामेरा रहेछ। अनि म नानीहरूसँग बोल्ने टाइम ठ्याक्क स्कुल जाने बेला भयो भने बोल्न खोज्ने। अनि साउनीले त्यो सिसी क्यामेरा हेरेर सिधै के मलाई तल आइज भनेर भन्ने। अनि तल गयो भने त यहाँबाट निस्कि भन्ने के। अनि मैले के कारण भनेर मैले अब जानी नजानी भने कसरी हुन्छ ट्रान्सलेट गरेर देखाउने कि। अनि तेरो अनि तैँले किन फोन चलाएको भन्थ्यो। अनि मैले त अब मेरो बच्चालाई फोन गरेको, दिनमा एकचोटि मात्र बोल्न पाउँछु म, नभए नानीहरू बोल्न पाउँदैन भनेर भनेको। अनि तेरो बच्चा छैन, तेरो एजेन्टले यस्तो भनेको छ भनेर मलाई पेपर देखायो क्या। पेपर देखाएर हेर्दाखेरि अब अलिअलि त पढ्न आउने होइन। अनि सिङ्गल छ ऊ, उसको बेबी छैन, चिल्ड्रेन छैन भनेर लेखिदिएको रहेछ कि। त्यतिसम्म अधर्मी पापीहरू दलाल के। त्यहाँबाट त्यो घरमा जो म सबभन्दा सुरुमा साइप्रस गएर मैले काम गर्दाखेरि नि यो हातमा नि पुरै ठेला उठेर फुट्थ्यो कि, उत्तिखेर फुट्थ्यो क्या, ठुल्ठुलो ठेला ऊ फोरा उठेर रगत टप टप चुने होइन, यसरी घाँस काट्न पर्ने क्या। त्यो जिन्दगीमा मैले कहिले नगरेको काम हो कि त्यो घाँस काट्न पर्ने। अनि यो पुरै दुखेर छुन हुन्थेन कि, त्यस्तै हातले खाना खान्थेँ कि मैले। त्यस्तो सम्मान गरेर आफ्नो बच्चाहरूको लागि मैले के गरिनँ, म आफू बेचिन पनि तयार थिएँ कि छोराछोरीको खुसीको लागि। उसको बाउले नहेरे पनि मैले कहिल्यै उनीहरूलाई बाउको कमी हुन दिन्न भनेर आजसम्म पनि मैले हिजो 20 रुपियाँको दुध किनेर खुवाउन नसक्ने मान्छे एक जोडी लुगा फेरिदिन सक्ने मेरो स्थिति नै थिएन कि। आज मैले के सोच्छु भने मेरो छोराछोरीले जे भन्छ म त्यही पुऱ्याउन तयार के। आज म जिउँदो छु र त तिमीहरूलाई मैले गर्छु भने, आज मसँग केही छ र त मैले तिमीहरूलाई गर्छु भन्ने हुन्छ कि मलाई।
पक्कै पनि। ठ्याक्कै अब कुरा आयो बात लाउनेमा, ठ्याक्कै अहिले चर्चा अघि नै हामी गीतमा पनि गऱ्यौँ, अहिले एउटा चर्चा छ बिहेको माहौलले नराम्रोसँग सोसियल मिडिया पिटेको छ यहाँहरू दुईजनाको विवाहको कारणले।
एकदम
त्यसपछि त्यहाँ दुईवटा पक्ष भएको छ कि, एक पक्ष पुरै गाली दिने मात्रै छन् होइन, दुईजना अफेयरमा थियो र पो त श्रीमती मारेर रहेछ भन्दा पनि मान्छे भइसक्यो भन्नको लागि।
हो। 10 वर्षको रिलेसन रहेछ र त अनि यो दुईजना हिँडेको 10 वर्ष भएछ, अनि बुढी मार्यो भनेर कमेन्ट गर्न सक्ने कस्तो खाले मन भएको मान्छे हो कि। म यो साङ्गीतिक क्षेत्रमा आएको नै 5 वर्ष क्रस भयो होला बल्ल। मैले उहाँलाई चिनेको नै इन्द्रेणीमा गएर हो। तर कुनै दिन उहाँको र मेरो त्यस्तो नराम्रो कुराहरू कहिल्यै भएन कि। तर मान्छेहरूले यत्तिकै जज गर्न उनीहरूलाई अधिकार त्यति धेरै छैन जस्तो लाग्छ कि मलाई। मेरो पनि जिन्दगी छ, उहाँको पनि छ, हामी दुवैजनाको बच्चाहरू छन्। हामीले त सानोतिनो पीडाहरू खपाउँछौँ, बच्चाहरूले कसरी खपाउँछ आफ्नो बाबा आमालाई गाली गरेको? अलिकति सोचिदिएर कमेन्ट गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई त।
त्यो कमेन्टले कस्तो लाग्यो यहाँलाई चाहिँ?
अब यस्तो छ, समग्रमा समाज अब कता जान्छ, समाजले कुनै पनि घटनामा कसरी बोल्छ, कसैको जीवनसँग एउटा सम्बन्धित कुरालाई त्यसै नजरअन्दाज गरेर बोल्दाखेरि त्यो व्यक्तिलाई कति असर पर्छ, त्यो सबैजना त त्यस्तो हुनुहुन्न, केही प्रतिशतहरू 100मा 5-10 प्रतिशतहरू त्यस्तो खालको कमेन्टहरू गर्नुहुन्छ, जुनसुकै केसमा पनि त्यस्तो गर्नुहुन्छ। अहिले हाम्रो नेपाली समाजमा, नेपाली सोसल बजारमा त्यस्तै छ हरेक घटनाको विषयमा, र हाम्रो जीवनको घटनाको विषयमा पनि मलाई केही प्रतिशतले मेरो घटना हुँदाखेरि पनि त्यस्तो खालको कमेन्टहरू गर्नुभएको थियो, अहिले पनि गरिरहनु भएको छ। तर उहाँहरूलाई पनि दिमागमा चाँडै सोच परिवर्तन आओस्, सकारात्मक बाटो समात्ने एउटा मनस्थिति सिर्जना होस् भन्न चाहन्छु। र हाम्रो यो पछिल्लो जुन गीत सङ्गीतको विषयलाई लिएर जुन खालको टिका टिप्पणीहरू भइराखेका छन्, अब एक हिसाबले कसैले चाहिँ शुभकामना दिनुभएको छ, शुभकामना दिनुहुने जति सबै हाम्रो एकदम शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई हाम्रो जोडी भएको देख्ने इच्छा छ, उहाँहरूको त्यो इच्छा जुन खालको एउटा प्रकट गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत, तर उहाँहरूलाई त्यति नराम्रो त भन्न मिल्दैन हामीले। तर त्यो उहाँहरूले दिएका बधाईका ती तल कमेन्टहरूमा दुई चारजना आएर जब यस्तो उस्तो यहाँ त्यहाँ यसो त्यसो उसो भन्दाखेरि त्यो मान्छेलाई कस्तो रहर होला हामीलाई गाली गर्नको लागि। आखिरी तथ्य बुझिसके पछाडि गरेको भए नि त भइहाल्थ्यो नि। आखिरी दुई दिन पछाडि त हामी तथ्यसहित बाहिर आइहाल्यौँ। आखिर हाम्रो सत्य त त्यही नै थियो कि हामी एउटा कथावस्तुमा हामी खेलेका पात्र थियौँ कि जसले हाम्रो जीवनसँग एउटा मेल खाएको छ र त्यो एउटा खेल्न पर्ने अवस्था भएको भएर हामीले त्यसरी गीतको कथा त्यस्तो बनेको थियो र त्यस्तो बनाएको थिएँ मैले, र त्यो अनुसारको एउटा पात्रको हामी भूमिकामा थियौँ। त्यो कुरा त उहाँहरूले दुई दिन पछाडि थाहा पाइहाल्नुहुन्थ्यो। हतार हतार हामीलाई गाली गर्नुपर्ने, युवराजलाई मर भन्नुपर्ने, रिनालाई मर भन्नुपर्ने, अथवा युवराज यस्तो अपराधी भन्नुपर्ने, रिना यस्तो अपराधी भन्नुपर्ने, त्यस्तो त केही थिएन नि। आखिर उहाँहरूको हामीले केही बिगारेको त थिएन। आखिर उहाँहरूकै रमाइलोको लागि, उहाँहरूकै खुसीको लागि हामी कलाकार त खटिरहेका हुन्छौँ। कति गाह्रो छ एउटा डकुमेन्ट तयार गर्नको लागि, त हेर्नको लागि जति सजिलो छ यो बनाउनको त्यति गाह्रो छ नि। हामी त कार्यक्रम दैनिक उत्पादन गरिरहने मान्छे उहाँहरूको लागि होइन, त्यो त उहाँहरूले बुझ्ने कुरा हो।
अब हामी तिनैजना, म त पछिल्लो समय मिडियामा अलिक सक्रिय छु।
हजुर।
यो यहाँहरू दुईजना हेर्नु भने विशुद्ध कलाकार, जसले क्यामेरालाई पुज्छौँ, माइकलाई पुज्छौँ, हेडफोनलाई पुज्छौँ। हामी सबैको अगाडि झुट बोल्न सक्छौँ, यी तिन चिजको लागि हामी कहिले झुट बोल्न सक्दैनौँ। दर्शकले एउटा चासो राखिहाले, मै पनि कन्फ्युज थिएँ क्या। आमा एकछिन अगाडिसम्म त मेरो म्यामसँग कुरा भएको थियो, अर्थात् तपाईँको सुटिङको भोलिपल्ट हाम्रो सुटिङ थियो
ए
हो।
फर्पिङमा, मैले सँगै बाइकमा हजुर जानुभएको, केही पनि भन्नु भएन, बिहे गर्नुभएछ भित्रभित्र भयो क्या मलाई, इभन मलाई पनि भयो होइन।
हो।
अनि त्यसको भोलिपल्ट पनि फेरि उहाँकै गीतको सुटिङ थियो हाम्रो यता धर्मस्थलीमा, अनि करण दाई हुनुहुन्थ्यो क्यामराम्यान, उहाँलाई मैले सोध्न लगाएँ, सरप्राइज छ त दाई, बिहे गर्नु चाहिँ भन्दै भन्नु भएन भने मैले। पछि मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले नै लगाउनु भएको थियो मेकअप आर्टिस्ट, त्यहाँ पनि त्यही उहाँ दिदी नै लगातार हामीसँग हुनुहुन्थ्यो। कहाँ हुनु भाइ, सिन्दुर त मैले हालेको भन्नुभयो उहाँले है फेरि होइन।
हो त।
सो त्यतिसम्म चाहिँ म स्योर छु,
हो।
किनभने लगातार 3 दिन हामी सँगै छौँ, इन the sense कामको सिलसिलामा होइन। त्यो कुरा म मानेमा चाहिँ म अहिलेसम्म स्योर छु। अहिले पनि धेरैले विश्वास गर्न सकिरहनु भएको छैन क्या, लुकाइरहेको छ भन्दैछन् अथवा गाली गरिरहेका छन्, कारण त्यही नै हो।
हो।
अनि यता कता टु बी अनेस्ट तल मैले कमेन्ट पनि के पऱ्यो भन्दाखेरि चाहिँ जोडी राम्रै छ दुईजनाको होइन, दुईजना सिङ्गल पनि हुनुहुन्छ होइन, एक भए हुन्छ नि त भन्ने पनि धेरै कमेन्टहरू आइरहेको थियो।
हो।
हामी त दर्शकलाई भगवान् मान्छौँ, उहाँको इच्छा पुरा गर्न हामी कोसिस गर्छौँ, सम्भावना होला
त्यस्तो नहोला, जहाँसम्म लाग्छ त्यस्तो नहोला, हुन्न पनि।
है।
तर मैले उहाँलाई धेरै सम्मान गर्छु होइन। अब जस उहाँको दुईवटा गीत गाएँ मैले होइन, दुईवटा अफिसियल गीत गाएँ, अनि हामी दोहोरी पनि गायौँ। अनि जति त्यो हामीले गाउने गीतहरूमा चाहिँ सबैले क्या रिना र युवराज फेरि आइदियो हुन्थ्यो, फेरि गाइदियो हुन्थ्यो, अर्को गीत कहिले आउँछ, जो हाम्रो काठमाडौँ सुर्खेधाराको गीत गायौँ हामीले होइन, करिब 40 लाख नजिक नजिक पुगेको गीत हो। अनि अब फेरि आउनु न अर्को गीत ल्याएर भन्ने राम्रो राम्रो कमेन्ट आउने के। अनि त्यो भएपछि हामीले अब ल ठिकै छ नि त दुईजनै फेरि अर्को गीतमा जोडेर अब दुईजना यस्तो गरौँ न त भनेर त्यो गऱ्यौँ।
तर उहाँहरूले कस्तो रूपले सोच्नुभयो त्यो त अब आफ्नो सोचमा पनि फरक पर्छ होइन।
होइन, दर्शकले त चासो राख्न पाए, जोडी राम्रो छ दुईजना, लगभग जस्तै उहाँको सन्तानहरूलाई पनि एउटा आमाको खाँचो हुन सक्ला, यहाँको नानी बाबुलाई एउटा बाबाको खाँचो हुन सक्ला।
पाए। ओ पर्छ
यदि भइदियो हुन्थ्यो भन्ने चाहना राखे दर्शकले, सम्भावना के छ?
पर्छ। सम्भावना छैन, सम्भावना छैन त्यस्तो।
के भन्छ मनले?
होइन, तर कुरा काटे जस्तो भएन, बोल्न लाउनु भएको थियो क्या।
होइन बोल्नु
तर मैले चाहिँ युवराज सरलाई के भन्छु भने अझै पनि आफूलाई अनि आफ्नो बच्चालाई, तपाईँलाई भन्दा नि बच्चालाई धेरै बुझ्ने कोही त्यस्तो व्यक्ति भेटिन्छ भने जिन्दगीको सुरुवात गर्नुहोस् भन्छु मैले त। बेलैमा गर्नुपर्ने रहेछ कि यो कुराहरू।
यहाँ फेरि भन्ला नि त वर्ष दिन भएको छैन अर्को खोजिस् भनेर, फेरि यहाँ त भनेर त कमै पाइँदैन है।
होइन होइन, तर त्यो त समस्या उहाँलाई मात्र थाहा हुन्छ आफ्नो पीडा के छ भनेर। यदि उहाँको घरमा अब यदि श्रीमती भइदिएको भए भौतारिँदै हिँड्न पर्दैन कि बिचरा छोरा मान्छे गाह्रो हुन्छ, छोरी मान्छेले अलि सजिलो हुन्छ फेरि यो कुरामा के। छोरी मान्छे घर सम्हालेर बसेको हुन्छ भने छोरा मान्छे त बारको काठ भने जस्तो हो के, अलि गाह्रै त हुन्छ नि। देख्नेलाई सजिलै गाडी चढे हिँडे भन्छ नि, भित्र भोग्नेलाई थाहा हुन्छ कि त्यो त। त्यही भएर अब वर्ष दिन त कटाइ हुन्छ, वर्ष दिन कटाएर गर्दा के फरक।
होइन। अब यसमा यस्तो छ, खासमा के हो भने जीवनमा आजसम्म सबै कुराहरू राम्रै गरेर आइएको थियो, राम्रै भएको थियो र समाजलाई केही एउटा ऐनाको रूपमा रहेर केही सन्देशको लागि म खटिरहेको छु, अहिले पनि खटिरहेको छु। त एकाएक यो घटनाले गर्दा कसैले फेरि मलाई त्यो खालका सुझाव सल्लाहहरू दिनुपर्ने स्थितिमा मेरो परिस्थितिले त्यो देखाइदियो। त मलाई लाग्छ मलाई भगवान्ले त यसरी ठगिरहेछ भनेपछि समाजको लागि त म निरन्तरै छु, म कहिले पनि खुट्टा कमाउँदिनँ। हेर्नुहोस्, यस्तो घटनामा पनि त्यो पीडालाई तपाईँको शक्तिमा बदलेर म तपाईँको हरेक कार्यक्रममा आफूलाई अप टु डेट गराइराखेको छु। किनभने म कुनामा रोएर बस्नुपर्ने मान्छे हो, बस्थेँ होला सायद त्यो पीडा सम्झिँदाखेरि, तर मैले त्यस्तो होइन, आफूलाई यो पीडाबाट शक्तिमा परिणत गर्नुपर्छ अब भन्ने खालको दृढता मैले लिएँ र बिहेको कुरा मैले सोच्न पनि सक्दैन अहिले, किनभने मेरो बाबु नानीहरू पहिलो प्रायोरिटी, मेरो बाबु नानीहरूको एम, बाबु नानीहरूको भविष्यप्रति म गम्भीर छु र उनीहरूलाई एउटा सही बाटो मैले बनाइसकेपछि अब अरू कुरामा त मैले उनीहरूलाई राम्रै सेटअप गरिदिएकै थियो, समस्या केही पनि होइन कि दर्शकहरूलाई यो पनि प्रश्न पार्छु।
अहिलेको समयमा।
मैले हुन त हिजोको दिनमा भनिसकेँ, आधी पेट बिहान खाइयो, बेलुकालाई भोलिपल्ट मात्रै खाइयो, बेलुकाको छाक छोडियो किनभने थिएन नहुँदाखेरि। र प्रत्येक गल्ली गल्लीमा तपाईँको यस्तो यो चियापत्तीहरू बेच्ने, यसपालि फेरि गीतै पनि चियापत्ती र चिनी आयो होइन, चियापत्तीहरू बेच्ने, धुपहरू बेच्ने साइकलमा लिएर, त्यसपछि यस्ता घरहरूमा रङ लगाउन जाने, झुन्डिएर झ्यालहरू ग्रिलहरूमा खाक्सी घोट्ने। अझै पनि यहाँ ठेला रिनाजीले भने जस्तै मेरो ठेलाहरू मरिरहेको छैन, अझै छ। सायद अहिले म चढ्न त एउटा गाडी चढ्छु, तर त्यो गाडीको स्टेरिङलाई नै यो ठेलाले घोच्छ कि भन्ने लाग्छ मलाई, डर लाग्छ, किन गाडी चिल्लो हुन्छ, मेरो हात त्यति साह्रो छ नि त, किनभने मैले धेरै त्यो खालको गरेर म यो ठाउँमा हो।
साह्रो छ।
त मैले धेरै काम गरेँ।
के के गर्नुभयो सुनौँ न आज।
मैले काठमाडौँमा छिरिसकेपछि सबभन्दा सुरुमा रत्नराज्य लक्ष्मी क्याम्पसमा पढिरहँदा प्रदर्शनी मार्गपट्टि रत्नराज्य लक्ष्मी क्याम्पस, त्योभन्दा पछाडिपट्टि बागबजार साइडमा एउटा राई दाईको मोमो पसल थियो। काठमाडौँमा छिरेर 1800 रुपियाँ तलबमा त्यो मोमो पसलमा भाँडा माझेँ।
भाँडा।
त्यसपछि हुँदै हुँदै म टुकुजामा तरकारी पसल थाप्ने खालको एउटा भएँ, टुकुजाको तरकारी बजारमा। त्यो तरकारी बजारमा तरकारीको धन्दा मैले गरिरहँदा म लगभग 2 हप्ता जति पुरै बिरामी भएर, टाइफोइड भएर पुरै शरीरभरि नै त्यही तरकारी मात्रै गनाउन थाल्यो। त्यस भएपछि मैले त्यो तरकारीको धन्दा पनि छोडिदिएँ। त्यसपछि म यस्तो रङ लगाउने, धुपहरू बेच्ने, चियापत्तीहरू बेच्ने, यस्तो यस्तो गर्न थालेँ। त्यो पनि धेरै टिक्नै सकिनँ। काठ फर्निचरमा गएँ, रामो बसिला चलाउने, त्यतिखेर रामो बसिला हुन्थ्यो, धेरै होइन, त्यही 62-63 तिर कुरा हो।
त्यहाँपछि त्यो गरेपछि त्यसमा पनि धेरै अटेन। फेरि म गीत गाउनकै लागि छिरायो काठमाडौँ। फेरि काभ्रेबाट मेरो यहाँबाट लगभग काठमाडौँबाट 80 किलोमिटरको दूरीमा मेरो घर पर्छ, पुरानो घर। तर कुनै काममा पनि नअडिने, 1 महिना 2 महिना 1.5 महिना 1 महिना अड्ने, ठ्याक ठ्याक भएपछि फेरि छोडिहाल्ने, फेरि अर्को काममा लागिहाल्ने। यस्तो यस्तो हुँदाहुँदै एउटा दोहोरी साँझमा पनि पुगेँ, गीत गाउँछु अब भएन भनेर। ससुराली दोहोरी साँझ रातो पुलमा थियो। सायद उहाँ को हो म अहिले चिन्दिनँ, मलाई थाहै छैन। अब त्यति साह्रो मलाई त्यति राम्रो मान्यता त्यहाँ थिएन, म त्यति तलै थिएँ कि
त्यहाँ पनि तिरस्कार भोग्नु पऱ्यो, अपहेलना।
त्यस्तै तपाईँको त्यो पनि गरेँ। त्यसपछि यो कोटेश्वरमा एउटा बिन्दु हार्डवेयर भन्ने छ, त्यहाँ चाहिँ मैले पाइप बोक्ने काम गर्थेँ हार्डवेयर पसलमा। मैले बिन्दु हार्डवेयरको साउजीलाई देख्न पाएको थिएन। आज मैले यो कुरा खोलेँ कि साउजी कस्तो हुनुहुन्छ होला भन्ने मलाई उत्सुकता हुन्थ्यो कि फर्स्ट सेकेन्ड थर्ड फोर्थ 5 क्लासको त्यो लेभल हुन्थ्यो त्यहाँ काम गर्ने स्टाफहरूको। त्यो 5 क्लासको लेभलको म्यानेजरले मलाई काम लगाउनुहुन्थ्यो भनेपछि म धेरै तल थिएँ। त्यो मेरो लागि साउ भेट्ने त कल्पना कुरै भएन, सम्भव थिएन।
भएन।
पाइप पोल्ने, पाइप गाँस्ने, बोक्ने त्यस्तो काम थियो। त्यसमा पनि अडेन धेरै। त्यसपछि म चाहिँ फेरि दुनोट कारखाना गर्न लागेँ। त्यो दुनोट भन्ने तपाईँलाई थाहा छ होला।
थाहा छ।
दुनोट कारखाना भक्तपुर ठिमी बोडे नयाँ ठिमीमा गर्न थालेँ। यो मेरो मिसेसको आफ्नै दिदी भिनाजुको सँगै पार्टनर गरेर। तर उहाँ पार्टनरले अहिले पनि राम्रै भूमिका खेल्नु भएको छ यो घटनामा पनि, मलाई थाहा छ।
ओके।
र त्यतिखेर उहाँले त्यो व्यवसायबाट पनि मलाई आउट गर्नुभयो, किनभने म अलि सानो सानै थिएँ, त्यति खट्नलाई अब त्यो टेबल अलि हाइट हुन्थ्यो, मचेर पिठो मुछ्न सक्दैन थिएँ, अरू सबै गर्थेँ, पिठो मुछ्न सक्दैन थिएँ कि एक बोरा मैदा जान्थ्यो दिनमा, अनि त्यो एक बोरा मैदा घुमाउनु म सक्दैन थिएँ।
सकिएन।
त्यतिखेर मेसिन अलि थिएन कि, त्यसो भएपछि म त्यहाँबाट आउट भएँ।
थिएन।
तर एनिवे त्यो आउट हुनु नै मेरो लागि एउटा बाटो खुलेको रहेछ।
खुल्यो। हो हो।
त्यस कारणले म फेरि अनि निर्माण व्यवसायतिर बालुवा गिटी ढुङ्गा माटो घर जग्गाको काममा म आइपुगेँ। मैले 140 बोरा शक्तिमान सिमेन्ट झारेर जोरपाटी नयाँ बस्तीमा हार्डवेयर पसलको सुरुवात गरेँ। त्यहाँबाट मेरो विकसित रूप हो कि त्यो व्यवसायमा म बल्ल 15 वर्ष 16 वर्ष टिकेँ र त्यसले मलाई आज गीत सङ्गीतमा त म बालुवामा पानी लगानी, पानी हाले जस्तै हो, लगानी मात्रै हो मेरो। त्यसबाट फिडब्याक मैले लिन सकेकै छैन, लिएकै छैन। अलिअलि हुने खालको भए पनि मन ठुलो गर्ने, तपाईँको जहाँ हुन्छ उसैलाई होस् भन्ने त्यस्तो चाहना, आफूलाई आइदिए हुन्थ्यो भन्ने सोचाइ नै छैन। त्यसरी लागेँ, अहिलेसम्म लागिरहेको छु। र त्यो निर्माण व्यवसाय जब बालुवा गिटी ढुङ्गा माटो सप्लाई मेरो काम भइसकेपछि म त्यसमा टिकेँ र त्यसबाट घर जग्गाहरूको काम पनि त्यतिखेर जग्गाहरू घरहरूको काम चर्काचर्की थियो। अहिले भर्खर बैना गऱ्यो, भर्खर बिक्री हुन्थ्यो। अब अहिले त एउटा दुईवटा घरहरू बिक्री नभएर बसेको पनि अवस्था छ मेरो,
थप छ।
किनभने कारोबार क्राइसिस छ अहिले, एकदम मन्दी छ।
हो हो हो।
र त्यतिखेर राम्रो थियो। मैले आज बैना गरेको जग्गा भोलि मलाई दसौँ लाख फाइदा भएर बिक्री हुन्थ्यो।
Nice nice.
त्यसले मलाई एउटा खुट्टा टेक्ने आधार बनायो र अहिले मेरा बाबु नानीहरूलाई र मैले दुई छाक भात खानको लागि एक पेट मात्रै खानुपर्छ भन्ने अवस्थाबाट मुक्त बनाएको।
पक्कै पनि। तर बाल्यकालमा गयो होला, 2.5 वर्षको उमेरदेखि अघि टुहुरो भन्नुभयो, कस्तो हुन्छ यो आमाको माया नपाइरहँदाखेरि चाहिँ, अरूले आमा भनिरहँदाखेरि होइन, अरूको आमाले नुहाइधुवाइ गरेर लुगा लगाएर स्कुल पठाएको देखिरहँदाखेरि त्यो बेला के फिल हुन्थ्यो माइन्डमा? मेरो पनि भइदियो हुन्थ्यो नि, मलाई पनि पठाइदियो हुन्थ्यो नि भन्ने लाग्थ्यो कि मलाई चाहिँ।
अब मलाई त मेरो मम्मीको बारेमा त कुनै फिलै छैन, मलाई त उहाँको केही थाहै छैन।
मलाई पनि सेम हो, त्यही नै हो।
कि मलाई अहिले लाग्छ एउटा फोटोसम्म राखेको भए पनि, एउटा फोटोसम्म त्यहाँ भइदिएको भए मैले मेरो मम्मीलाई श्रद्धाले म फोटोमा भने पनि एकचोटि हेर्न पाउँथेँ भन्ने मलाई लाग्छ। तर त्यो बेलामा अब त्यो पनि कसैले व्यवस्था गर्न सकेको अवस्था रहेनछ, भएन। म त सानै भइगएँ, मलाई थाहै छैन। तर अहिले मैले हुन त म यो घटनाले मात्रै अलिकति मलाई मर्माहत बनाएको हो, नत्र यो घटना नहुनुभन्दासम्म अगाडि मेरो व्यवहार भनेको यस्तो हो कि सर होइन, मैले कसैलाई त्यो गफ लाउने पनि होइन, कसैसँग बढी कुरा बोल्ने पनि होइन, 100% 100% ब्यालेन्समा राखेर व्यवहार अगाडि बढाएर म समाजको काममा हिँडेको मान्छे हुँ। तर यो घटनाले गर्दा यस्तो भयो। तर मलाई मम्मीको एकदमै कुनै के पनि थाहा छैन।
आफैले आफूलाई भाग्य मानिस मान्नुहुन्छ कि अभागी मान्नुहुन्छ? जस्तै अब जन्मदिने आमाको माया पाइएन, त्यसपछिका ती समाजले गर्ने व्यवहार त झन् फरक हुन्छ हेर्नु हामीलाई होइन, हेर्ने दृष्टिकोण फरक हुन्छ। टुहुरो भन्ने बित्तिकै बिग्रेकै सोच्छन् क्या।
भनेपछि नै बिग्रेको पनि भन्दा अलिकति आश्रित भन्ने बुझिन्छ।
आहा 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 आहा
आश्रित फेरि स्वाभिमानलाई तपाईँको कसैसँग आश्रित गराएर बाँच्नु पर्यो, आश्रित हुनु पर्यो भने पनि अलिकति गाह्रो छ होइन।
हो हो।
नेपाली स्वाभिमानी भएर बाँच्न चाहन्छ। मलाई रमेश प्रसाई भाइको याद आयो यतिखेर कि रमेश भाइले भन्नुहुन्छ, दाइ दृष्टिविहीन हुँदैमा सबै कुरा नभएकै हुन्छ र के हामी सबल जतिको हुन सक्दैनौँ र काम गर्न सक्दैनौँ र भनेर त्यो खालको साहसले बोल्नुहुन्छ क्या उहाँले। हामी सँगै पनि छौँ अहिले होइन। मलाई त्यस्तो लाग्छ।
हुर्काइ कस्तो भयो यहाँको?
हुर्काइ तपाईँको त्यतिखेर चाहिँ बेसजति खानाको लागि कुनै समस्या भएन। दुध भात मजाले खाने, भैँसी मात्रै 18-19वटा थिए मेरो घरमा होइन। गाई गोरु मात्रै लगभग 20-25वटा, गाई त्यो बाख्राहरू त तपाईँको 25-30वटा। अनि अब हजुरबाले त्यहाँ यताउता यताउता दुःख गरेर हलो जोत्ने, दुनियाँ खन्ने, कुटो कोदालो गरेर 200-500 भयो कि खेत किनिहाल्ने गरेर श्राद्ध गर्ने पनि धान नभएको चामल नभएको मान्छेले लगभग म भनौँ न लगभग 4मा पढ्ने 5मा पढ्ने हुँदाखेरि मैले प्रशस्त खानालाई सहज हुने वातावरण बनाउनु भएको मेरो हजुरबाको सङ्घर्षले।
भइसक्यो। आहा आहा आहा
हजुरबा मेरो गाउँको एउटा हलियो, गाउँभरिको खेतहरू बारीहरू जोत्ने, 300-400मा हलगोरु लाने जोत्ने, अनि त्यसपछि त्यहाँबाट त्यो कमाइ आउँछ अनि खेत किन्ने, त्यसरी गर्नुभएको थियो। प्रशस्त खाने तर गधाको चाहिँ काम गर्ने,
पऱ्यो नि होइन?
तपाईँको नारीबाट चुहाएर दुधको धारा लगाएर भात खाने तर गधा जस्तो खटिएर काम गर्ने। बाख्रा कुदाउनु गोठालो जानु पर्यो, गाई गोरु चराउन जानु पर्यो, खेत खन्न पर्यो। असार त मलाई नआइदियो हुन्थ्यो जस्तो लाग्थ्यो। फेरि खान मन छ कि चामलको भात होइन, तर असारमा नरोपे त खान पाइएन, तर मलाई फेरि असार नआइदियो हुन्थ्यो भने जस्तो हुने।
पाइँदैन।
हेर्नुहोस् त,
अहिले मलाई भए जस्तै हो बे। पानी जम्छ नि बाहिर। कति पानी दियो कम्प्युटर
गाडी राख्ने ठाउँ नभएर उता गएर
उता कति। ठ्याक्कै तपाईँले एउटा कुरा जोड्नु भएको थियो, यो पछिल्लो समयको तपाईँको लाइफमा जुन घटना घट्यो त्यसपछि जे जस्ता घटना तपाईँको लाइफमा बितेर जानुहुनेलाई त हामीले सही सम्झना रहनेछ, तर जिउँदोलाई पनि जुन गाह्रो बनाइयो त्यहाँ केही हदसम्म आफन्तको पनि हात छ भन्नुभएको थियो। आफन्त नै हो हामीलाई सबभन्दा धेरै पीडामा राख्ने, हाम्रो सफलता देख्न नसक्ने।
रहेछन्। किनभने मलाई यो घटनाले सिकायो। छोरी बिरामी हुनुहुन्थ्यो, 4-5 महिना भइसकेको थियो। मैले मेरो श्रीमती बिरामी छ भन्दै कहाँ प्रचार गर्दै हिँडौँ, त्यो त मेरो जिम्मेवारी होइन। कि श्रीमतीलाई निको बनाउने जिम्मेवारी हो, हस्पिटल लगेर हुन्छ कि धामी झाँक्रीकोमा लगेर हुन्छ कि अथवा कहाँ लगेर हुन्छ, उहाँहरूकै सल्लाह अनुसार, उहाँहरूकै निर्देशन अनुसार। अब सल्लाह त मैले कसलाई गर्ने त, आखिरी ससुरा र सासुआमा भनेको ससुराले भनेकै परिवार अभिभावक त हो नि। उहाँहरूलाई सल्लाह गर्थेँ र उहाँहरूको सल्लाह अनुसार म फेरि लास्टै व्यस्त। हेर्नुहोस्, म कहिले पनि घरमा त्यति टाइमै दिन नभ्याउने अवस्था पनि हो कार्यक्रमले गर्दा। अनि उहाँहरूलाई प्रष्टै थाहा थियो बिरामी छ, औषधि खाइरहेछ, हस्पिटल लगिरहेको छु। उहाँहरूले भनेको ठाउँमा धामी झाँक्री कहाँ लगिरहेको छु। धामी झाँक्री कहाँ त हुन्न होला हो बुवा भन्दा, होइन त्यहाँ त हुन्छ नि, त्यहाँ त धेरैलाई ठिक भएको छ, लानुपर्छ भनेर एकैचोटि एउटा पूजा मात्रै 25,000को पूजा सेट मात्रै तयार गरेर पूजा पनि गराइदिएँ। त्यस्तो झाँक्री कहाँ, धामी कहाँ, माता कहाँ त्यस्तो लग्यो, त्यो सबै थाहा छ। तर उनलाई बिस्तारै औषधिले कभर गरिरहेको थिएँ, मैले महसुस गरिरहेको थिएँ। र मेरो श्रीमतीलाई यस्तो हुनुको कारण पनि म आज खुल्लस्त बनाउन चाहन्छु। मेरो श्रीमतीलाई परिवारको आवश्यकताभन्दा बढी माया, मेरो माया, बच्चाहरूको माया। 11 पढ्ने छोरालाई बसको बाटो 15 मिनट होइन, 10 मिनट होइन, 5 मिनटको छ, त्यो बाटो पनि उसले सँगै हात डराएर लगाएर बसमा हाल्ने, अनि बेलुका ऊ बसबाट झर्छ, फेरि त्यसलाई फेरि लिन जाने। ऊ त्यसरी त्यति प्रेम गर्ने बच्चा। अब मेरो त मलाई त झन् अब के भन्ने, फोन त्यस्तै ट्याक्क टाइममा टाइममा ट्याक्क खाजा खानुभयो भएन, खाना खानुभयो, कहाँ हुनुहुन्छ आज, कुन ड्रेस लगाएर स्टेज जाने हुन्छ, सबै यस्तो कुराहरू सबै त्यति केयर गर्ने, त्यति सम्झाउने त्यस्तो थियो। अनि त्यसरी सबै कुराहरू बढीभन्दा बढी बच्चा परिवार र मेरो मायाले गर्दा र अब आवश्यकताभन्दा माथिको सुविधाले गर्दा, हेर्नुहोस् मेरो जिन्दगीको घटना, सुविधाले मान्छे मर्छ भन्नु होला, मर्दो रहेछ, मैले महसुस गरेँ। मेरो श्रीमतीलाई मैले एक जार पानी पनि बाहिरबाट 3.5 तलाको घरमा कहिले पनि बोकाएन। एउटा मान्छेलाई 10-15 रुपियाँ बढी पैसा दिएर बरु लगिदिनुहोस् भने कि त्यसरी उनलाई गाह्रो हुन्छ भनेर म त्यति हिफाजत गर्थेँ कि उनलाई मैले दिमाग बिगारेर बाहिर केही गल्ती नै गरेर हिँडे पनि मेरो परिवार बच्चाको लागि मैले सेटल गरेर म त्यसरी हिँडेको मान्छे हो, होइन। अनि उनीलाई एक दिन बाबुलाई कलेज पुऱ्याउन जाँदै गर्दा, त्यो बससम्म पुऱ्याउन जाँदै गर्दा उड्दा उड्दै गरेको कौवाले ढाडमा छेर्दिएछ। त्यो ढाडमा उनको परिसकेपछि उनलाई पछि थाहा पाएँ मनोभ्रान्ति के भएछ भने अब कि श्रीमान मर्छ कि भने छोराछोरी मर्छन्, दुईमा एक मर्छ। मलाई यस्तो दशा लाग्यो, अब म यस्तो बर्बाद भयो, मलाई यस्तो उड्दा उड्दै कौवाले छेर्यो। त्यो खालको एउटा उनलाई त्यो मनस्थितिमा डाक्टरले नै विश्वास भन्ने रोग प्रमाणित गर्नुभएको छ पाटनको हस्पिटलबाट, कागजपत्र औषधिहरू सबै छ। अनि त्यो उनीले त्यसलाई लिँदा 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 वर्षौँ बितिसकेको रहेछ, मलाई त थाहा थिएन। अनि उनीको केही काम भइदिएको भए अथवा उनीलाई केही टाइम काममा लाग्नुपर्ने भइदिएको भए अथवा केही रोजगारी भइदिएको भए, घरमा मात्रै एक्लै बस्ने जुन 7-8 घन्टाको टाइम बस्नु नपर्दिएको भए सायद उनलाई त्यस्तो खालको त्यो विश्वास भन्ने रोग लाग्दैन थियो होला।
कहीँ व्यस्त भइदियो।
डिप्रेसन पनि होइन, डाक्टरको जे छ रिपोर्ट मैले त्यही बोलिरहेको छु, त्यो ससुराबालाई पनि थाहा छ र ससुराली घरको सबैलाई थाहा छ।
आहा आहा।
विश्वास भन्ने रोग लाग्यो उनलाई। त्यसपछि उनीले औषधि खानु पर्यो। औषधिको सेवन गर्दै गर्दा उनलाई ठिक भइराखेको थियो, सबै कुरा ठिक थियो। दिनमा 3 डोज औषधि खानु पर्थ्यो। 3 डोज औषधिलाई 2 डोजमा ल्याएको थियो, 2 टाइम खानुपर्नेमा। अब 2 टाइमबाट 1 टाइममा मात्र ल्याउनु पर्ने अवस्थामा उनले हामीलाई यस्तो झुक्क्याइदियो। म बिहानै बच्चा लिएर 9:15 बाबुलाई लिएर स्कुल निस्केँ। ठुलो बाबु कलेज जानको लागि 10 बजे निस्क्यो मम्मीलाई छोडेर। अनि तपाईँको चाहिँ बेलुका लगभग 3 बजे 3:30 बजेको टाइममा छोरीको चाहिँ इभिनिङ क्लास भएन छ स्कुलमा। अनि बाबा म घर जान्छु है, इभिनिङ क्लास एउटा मेरो छैन भनेपछि, अनि छोरीले फोन गरेपछि फेरि छोराछोरीलाई कहिले स्कुलमा साथा बेगर कसैलाई नै पठाउने चलनै छैन। त्यहाँ म गएरै घर लाने हो, उनीलाई हिँड्न अप्ठ्यारो भएपछि उनीलाई रेस्टमा राखे भएपछि हामी चाहिँ म आफै जाने हो, त्यहाँ पुग्ने नै हो। तर त्यो दिन के भयो भने नानीले त्यसो भनेपछि अब क्लास छैन बाबा, म जान सक्छु घर, म जान्छु भन्यो। हो र भने। अनि उनलाई त्यस्तो भएको छोरीले ठ्याक्कै भेट्नुपर्ने रहेछ, जान्छौ त फोन गर्दै जाऊ अनि त्यहाँ पुगेपछि मलाई फोन गर, त्यो भएपछि त हुन्छ भन्यो। नजिकै छ, लगभग 10 मिनट लाग्छ, हुन्छ बाबा भन्यो। अनि छोरी सानो बाबु लिएर घर गयो। जाँदा मम्मीको अवस्था त्यस्तो रह्यो। छोरीले पत्ता लगायो, छोरीले भेटायो। त्यसपछि उसले हस्पिटल हतार हतार हारीगुहारी गरेर कराएर मलाई फोन गर्यो। त्यसपछि म यहाँ स्टुडियोमा छु, बानेश्वरमा इन्द्रेणी कार्यक्रमको स्टुडियोमा लगभग 400 जना मान्छेको बिचमा म छु, कार्यक्रम गरिराखेको छ। कृष्ण कणेल सरको त्यो दिन धुलीखेल जानुपर्ने थियो, धुलीखेलको एउटा कार्यक्रममा जानुपर्ने, उहाँको सिङ्गल कार्यक्रम थियो, स्टेज कभर मैले गर्नुपर्ने थियो, स्टेज सम्हाल्नुपर्ने मैले थियो। त्यस कारणले म मान्छेहरूको भिडमा थिएँ। छोरीले बाबा यस्तो भयो भनेपछि मैले त्यो माइक त्यहीँ फालेर, सरी मलाई आँसु खासै देखाउनु मन छैन, किनभने मैले अब कसैलाई पनि आँसु देखाउन भनेकै छु होइन धरतीमा, किन आँसु देखाउने, आँसुले केही गर्दैन, आँसु देखाएर केही अर्थ पनि छैन भनेपछि मैले त्यो माइक त्यहीँ फालेर, स्टेजमै फालेर म कसैलाई केही नभनिकन, प्रतिमा कडेल भाउजू त्यहीँ सँगै हुनुहुन्थ्यो, भाउजूलाई पनि मैले केही भनेन, भाउजू मेरो इमर्जेन्सी भने म त्यति भनेर हिँडेँ। त्यहाँबाट गाडी स्टार्ट गरेँ, गाडी स्टार्ट गरेर हिँडेँ। भरे यो पुलमुनिको जाममा परेपछि कहाँबाट निस्किनु म, उता जाने ठाउँ छैन, उता जाने ठाउँ छैन। अब एकदम लेट भयो, म चाँडो पुग्नु छ मलाई, मेरो इमर्जेन्सी बालेको छु तर जाने ठाउँ कहीँ पनि छैन। गर्दा गर्दा बल्ल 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 गरेर फोन गरेको छु, फोन गरेको छु, अलिअलि सास छ, अलिअलि सास छ भनेको छ गाडीमा ल्याइरहँदाखेरि। तर केही त भएको छैन नि, केही त भएको छैन नि भन्छु। तर हस्पिटल ल्याउँदाखेरि उनीको केही पनि सास थिएन रहेछ। म पुगेँ, पुगेपछि डक्टरले ल आउनुहोस् भन्नुभयो, उता लानुभयो। त्यसपछि गएर हेरेँ, अनि त्यसपछि मैले हेरेँ, त्यसपछि नभएपछि मैले छोएको पनि छैन, छुन पनि मन लागेन। के उसले त्यस्तो गर्छ भन्ने सोचेको भए, त्यो औषधिको कारण उसलाई औषधि खाँदा त्यस्तो खालको अवस्था आउँछ भन्ने मलाई कतैबाट भएको भए पनि म एउटा कुनै मान्छे राख्थेँ होला घरमा, अथवा उनीलाई सँगै ल्याउँथेँ, गाडी खाली नै हुन्थ्यो, सँगै गाडीमा ल्याउँथेँ, कार्यक्रम स्पोर्टमै आउँथ्यो, केही समस्या थिएन नि त। तर मलाई यस्तो झुक्क्याइदियो नि जीवनमा, यस्तो झुक्क्याइदियो, किनभने मेरो श्रीमती मात्र थिएन ऊ, मेरो एउटा आमा थियो। उसलाई मैले कहिल्यै श्रीमतीको रूपमा लिँदैन थियो, मैले एउटा आमाको रूपमा लिन्थेँ कि उनका ती आफन्तहरू त्यस्ता पापी र निकृष्ट होलान् भन्ने मैले सोचेकै थिएन क्या। अनि मैले फोन गरेँ त्यहीँबाट, पहिला उसको ठुल्दाजुलाई फोन गरेँ, दाइ यस्तो यस्तो भएछ, म त हस्पिटल छु, हस्पिटल ल्याएको छ, तपाईँहरू आउनु न भनेर अत्तालिएर फोन गरेँ। अनि त्यो दाजुको नामको कलङ्क हस्पिटलमा प्रवेश भयो। तपाईँ गल्ती हो नि, छोड्नु नहुने, छोड्नु नहुने भने त्यतिखेर चाहिँ होइन, दाइ के गरौँ, रोजीरोटी गर्नै पर्यो, यत्रो सोसियल समाजमा काम गरेर हिँडेको मान्छे, कार्यक्रममा हिँड्नुपर्ने मान्छे र आफ्नो व्यवसाय नगरे यो बच्चा बच्ची त आखिर घरले मात्र त पाल्दैन नि त, दैनिकी कमाइ भएन भने त घरले मात्र त पाल्दैन, दैनिकी त टार्नको लागि दैनिकी उपार्जन त आफू लाग्नै पर्छ, त्यो मेरो बाध्यता हो। धेरै समय त बसेँ कोरेर पनि, तैपनि अब सधैँ बस्ने त सम्भावना भएन। उसलाई ठिक भइसकेको अवस्था छ, उसले त्यस्तो गर्ला मैले सोचेकै थिएन। भने म के गरौँ, मेरो भाग्य यस्तो रहेछ भने। अनि एकछिन पछाडि अरू अरूहरूलाई पनि भयो। त्यसपछि मैले फेरि ससुरा बुवालाई फोन गरेँ, बुवा यस्तो यस्तो भयो कान्छीको, यस्तो त भयो, आउनु न एकचोटि, गाह्रो भयो मलाई, धेरै गाह्रो भइरहेछ भन्दाखेरि म आउँदिनँ, जे जे गर्नुपर्छ गर्नु, म आउँदिनँ भनेर त्यस्तो खालको जवाफ दिनुभयो होइन। आखिरी त्यो जुन बिरामी भएको एक महिना अगाडिसम्म त ज्वाइँ त भगवान् थियो, त्यहाँ वरपर छिमेकीलाई पनि मेरो ज्वाइँ त भगवान् हो, यस्तो ज्वाइँ त हाम्रो खानदानमा कसैले पनि भेट्न सक्दैन, कसैको पनि हुन सक्दैन भनेर भनेर चाहिँ त्यो छिमेकीहरू, त्यो उहाँहरूको आवाज आइसके पछाडि छिमेकीहरूले भन्नुहुन्थ्यो कि मलाई, मेरो घर वरिपरिको छिमेकीहरूले त्यहाँ मेरो घरमा उहाँ आउँदाखेरि उहाँले त्यस्तो भन्नुहुन्थ्यो अरे। अनि उहाँको फाइदा भइन्जेल अथवा छोरी हुँदा मलाई फाइदा हुन्छ भनिन्जेल पो म राम्रो रहेछु त, यदि छोरी नहुँदाखेरि र छोरी नभएपछि मलाई फाइदा हुन्न, ज्वाइँले फाइदा दिन्न भन्ने भएपछि त उहाँको आखिरी म त राम्रो रहेनछु नि त होइन। त्यस कारणले मैले यति जीवनलाई अध्ययन गरेको छु कि मान्छे कति स्वार्थी हुँदो रहेछ। यदि मैले कुटी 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 मार्यो भन्दाखेरि त म आफै मरिरहेको छु यहाँ, मैले कसरी कुटेर मार्नु होला, मलाई होइन, मैले मार्न पनि त तपाईँको कसरी मार्ने होला कि म कसरी मार्न सक्छु होला मेरो भगवान्। यदि उनीसँग चित्त बुझेन भने म कानुनी प्रोसेसबाट म आफ्नो बाटो बाँच्न सक्छु नि त, तर म जतिको बुझेको मान्छेले मार्न पर्दैन।
मैले यत्रो तपाईँको समाजमा काम, हरेक समाजका सुख दुःखमा हिँडेको मान्छेले यत्रो कानुनी प्रावधान छ, म उनीसँग बाँच्न सकिनँ भने म आफ्नो कानुनी प्रावधानलाई अपनाउन सक्छु नि त। तर मार्न पर्छ र मैले त्यति पनि मलाई नराम्रो कमेन्ट गर्नेहरूले बुझ्न सक्नुहुन्न। त्यसप्रति मलाई दुःख लाग्छ कि।
चौकीसम्म पुग्नु भयो?
चौकी त अब यस्तो भयो, प्रोसेसै चौकीबाट भइहाल्यो नि। मलाई छोरीले सबै त्यहाँ आएर घटनाको बारेमा सबै नालीबेली बताउनु भयो। छोरीले सबै डिएसपी साहब आउनुभएको थियो बौद्धबाट, सबै उहाँले उहाँको नेतृत्वमा सबै त्यहाँ छानबिन भयो, सबै कुराहरू भयो। त्यसपछि छोरीले सबै जवाफ धरधरी रुँदै दिइरहेकी थिइन्। म त्यहीँ सँगै थिएँ, मैले एक मिनट छोडेकै छैन। अनि त्यसपछि केस चाहिँ पोस्टमार्टम पनि उनीहरूले यदि मेरो तपाईँको चाहिँ बोलिहाल्न हतार भएर छ, मिडियामा गएर मारो मारो भन्नै हतार भएर छ भनेपछि त पोस्टमार्टमलाई अलिक छिटो गरे भए पनि हुन्थ्यो। मेरो श्रीमतीलाई आखिरी एउटा व्यवस्थित पोस्टमार्टमको लागि त्यो ठाउँसम्म पुर्याउन सक्ने मेरो क्यापेबल मसँग क्षमता थियो नि त। अन्डरग्राउन्डमा लास छोडेर तिनीहरू अपराधीहरू त्यसरी हिँडे। एक रात तपाईँको अन्डरग्राउन्डमा लास छोडिदियो, जेसुकै होस् नलाने उता त्यस्तो गरेर जानुभयो उहाँहरू। अनि त्यो अन्डरग्राउन्डमा फाल्नुपर्ने अवस्था व्यवहारिक त थिएन नि त मेरो श्रीमतीको। मैले उसलाई एउटा व्यवस्थित ठाउँमा लगेर व्यवस्थित गर्न सक्थेँ नि त, ऊ मरेर गए पनि त, किन त्यो पनि गर्न दिएनन् क्या, होइन। अनि उनीहरूलाई बोल्न हतार भएको रहेछ त। तिनीहरूले त्यही दिन बेलुकै टिचिङ अस्पताल पुर्याउन पाएको भए एक घन्टाभित्रमै पोस्टमार्टम त भइहाल्थ्यो नि त। अनि त्यसपछि जति बोले भए पनि हुन्थ्यो नि, कम्तीमा पोस्टमार्टम रिपोर्टमा मैले थिचेर मारेको, कुटेर मारेको, मैले कुटेका हात फिङ्गरका डामहरू कहाँ के सबै त्यो त आउने रहेछ नि त। अहिले त चारजनाले बोलेर हुन्न नि त।
तर आफन्त नै हो हाम्रो दुःख देख्ने चाहिँ, सुख देख्न नसक्ने चाहिँ प्रुफ यहीँबाट हुन्छ।
रहेछ, प्रुफ भयो मेरो लाइफमा। तर मैले यति चाहन्थेँ, यति यस्तो घटना हुँदा हुँदै पनि मेरो ससुरालीलाई मैले महान ससुरालीको रूपमा पाउँछु होला भन्ने मैले आशा बोकेको थिएँ। र अझै पनि मैले घटना घटिसकेपछि मैले घाटमा, आर्यघाटमा मैले अन्तिम श्रद्धाञ्जली मेरो श्रीमतीको दिइसके पछाडि पनि मेरो बाबु नानीहरूको इच्छा, माहुलीप्रति माहुलीले गर्नुपर्ने व्यवहारमा कुनै पनि मबाट कहीँ पनि समस्या छैन। म केही त्यस्तो समस्या बनाउने पक्षमा छैन। उहाँहरूले जति भन्नुभयो, जति गर्नुभयो त्यो मेरो लागि केही छैन। तर मेरो बच्चाको भविष्यको उहाँले चिन्तन गरेर यदि त्यस्तो बोल्नु भएको हो भने म उहाँहरूप्रति सधैँ पनि अझै पनि नतमस्तकै छु। उहाँहरूप्रति मैले दिने सम्मान उत्तिकै छ भन्न चाहन्थेँ, भनेको थिएँ।
पक्कै पनि
तर उहाँहरूको मनमा यस्तो पत्थर जडित मन रहेछ कि मलाई कहिल्यै पनि उहाँहरूले बुझ्न सक्नु भएन।
आशा छ बुझ्नुहुनेछ। म म्यामतिर एउटा चिजले मलाई जहिले छुन्छ, मैले बिहानै पनि भनेको थिएँ कति गाह्रो भइरह होला हजुरहरूलाई अहिले यस्तो नराम्रो कमेन्ट आइरहँदा नानीलाई कति गाह्रो भयो होला नि त, अनि नानी त कति बुझ्ने छिन् मेरो भन्नुभएको थियो कि। सो एउटा आमालाई अथवा एउटा बाबालाई सन्तानको त्यो प्रगति, सन्तानको त्यो खुसी अनि सन्तानको त्यो मायाले चाहिँ एउटा बाँच्ने अर्को ऊर्जा दिन्छ।
एकदम सानो छँदा बच्चाहरूलाई अब खासै थाहा हुन्न नि त, तर अहिले ठुलो हुँदै जाँदा र अनि अहिलेको बच्चाहरूले यो अब सामाजिक सञ्जाल हेरिरहेको हुन्छ नि, त्यो भएको भएर मेरो नानी एकदमै पोजिटिभ सोच्ने के, अनि केही हुन्न टेन्सन नगर्ने मम्मी भन्ने। अनि सुरुमै उहाँले पोस्ट गर्नुभयो रहेछ त्यो गीत, तल के के लेखेको रहेछ, अनि यो हाम्रो मेरो मम्मीको सुटिङ मात्रै हो, तपाईँहरू बुझेर बोलिदिनु ल भनेर नमस्ते गरेको त्यो छोड्या रहेछ। अनि मैले हेरेकै सुरुमा, अनि मलाई म एकदमै कामे डराएँ। अनि मैले उहाँलाई फोन गरेँ, यस्तो यस्तो नराम्रो कमेन्ट गरेर रहेछन्, के गर्ने होला है सर भन्यो। अनि उहाँले भन्नुभयो होइन आत्तिनु पर्दैन, हामीले के नै गरेको छ र, नआत्तिनु भन्नुभयो। तर म आफ्नो छोरीसित डराएँ क्या, नानीले के सोच्यो होला बिचरा, के भन्ने होला, उसको मनमा के बित्यो होला भन्नुभयो। तर मेरो छोरी त अझै नै एकदम के मम्मी सबै। अनि मैले भने मलाई कस्तो टेन्सन भयो पुनः, कस्तो नराम्रो नराम्रो कमेन्टहरू गरेका भनेको। अनि छोरीले त अनि तपाईँ देख्नुहुन्न आर्टिस्टहरू कतिजनासँग विवाह गर्छन्, कतिजनासँग अब त्यो सिन्दुर हालेर उस के अरे उस सुटिङ गरेको हुन्छ। अनि तपाईँलाई त्यस्तो लाग्छ मम्मी, त्यस्तो केही नि हुन्न, त्यस्तो टेन्सन गर्ने होइन, सबै काम सकेर आउनु भन्ने कि छोरीले।
आहा,
अनि त्यो भन्दाखेरि मलाई एकदमै खुसी लाग्यो नि, म बसेन, मैले त सुटिङकै दिन जान्छु भन्थेँ नि त।
हो हो हो।
आत्तिएर काठमाडौँ कतिखेर छोडौँ जस्तो भएको थियो कि मलाई। जब मेरो छोरीले त्यो भनेपछि म ढुक्क भएँ कि अहिले त।
सन्तान के हो एउटा आमाको लागि? सन्तान भन्ने शब्द के हो?
सन्तान एउटा आमाको लागि जिउने आधारै हो के। हरेक सुख दुःख हरेक पीडा भुल्न सक्छिन् कि त्यो सन्तानलाई देखेपछि आमाले।
मैले एउटा प्रतिबद्धता, अब समय ठ्याक्कै समय पनि सकिन सकिन लागेको रहेछ, कुरा धेरै निकाल्न पाइनँ। दुईजना आइसकेपछि दुवैजनासँग एउटा प्रतिबद्धता, समय मिलेपछि दुवैजना एक्लै एक्लै मेरोमा आइदिनु हुनेछ, हुन्छ? यो प्रतिबद्धता समय मिले अनुसार है।
हुन्छ।
हस् हस्।
ठ्याक्कै सरतिर आउन चाहे, एउटा चाहे ठ्याक्कै भनाइ यस्तो लाग्छ होला सरलाई, चाहेको बेलासम्म मात्र सबैको लागि सही थिएँ, जबसम्म म कसैलाई चाहिन्थ्यो, चाहेको बेलासम्म त म सबैको लागि सही थिएँ, जब मेरो जरुरत घट्यो म गलत हुँदै गएँ।
आहा,
हो, यथार्थ यही हो।
एकदम
आमा एक्लो के लाग्छ त्यो पनि भन्नु है। बोल्न सक्दैमा भन्दैमा, बोल्न सक्दैन भन्दैमा कसैको मन नरहनु, किनकि बोलीको श्राप नलागा तर आँसुको श्राप चाहिँ लाग्छ।
एकदम। कसैलाई एउटा बिना गल्ती वचन लाएर जब उसको मनभित्र आत्मा रोएर आँसु खस्छ नि, त्यो आँसुको सराप एकदम लाउँछ कि, अवश्य लाउँछ त्यो।
फेरि कहिलेकाहीँ यो अघि हामी बोल्दा बोल्दै हाम्रो भावना छलछल्केर आँसु झऱ्यो नि, ए फेरि नाटक गऱ्यो भन्छन् कि मान्छेले। आँसु नाटक हुन्छ? हुनसक्ला आँसु नाटक?
आँसु कहिल्यै नाटक हुन सक्दैन। आँसु यस्तो चिज हो नि, जब भित्र आत्मा रोए पछाडि मात्र आँसु झर्छ के। यत्तिकै आँसु झार्ने भए त किन सुटिङमा आँसु झारे भइहाल्छ नि त, किन आँसु हाल्नुपर्छ त नि होइन।
पक्कै पनि।
अन्तर आत्मा रोएर झर्ने आँसु हो कि
गन्तव्य त्यहाँसम्म राख्नुहोस् जहाँ पुगेपछि दुःखले भन्नुहोस् तैँले जितिस् मैले हारेँ। सङ्घर्ष गर्न चाहिँ हार्नु हुँदैन।
कहिल्यै पनि। जब एकमुठी सास रहन्छ नि त्यति बेलासम्म सङ्घर्ष गर्न चाहिँ कहिल्यै छोड्नुहुन्न कि।
तर तपाईँको सङ्घर्षलाई चाहिँ म मान्छु, उच्च सम्मान छ। एउटा छोरी मान्छे, एकल महिला जो सानो उमेरमा विवाह, त्यसपछि त्यो घरको तिरस्कार, जसको माया पाउनुपर्ने माया पाइएन, आमा बाबाको उमेरमा लोटपोट हुने बेलामा सन्तान हुर्काउनु पर्यो। आज यो ठाउँसम्म सुनेको छु मैले अस्ति, छोरीलाई चाहेको हरेक इच्छा तपाईँले पुरा गर्नु देखिरहँदाखेरि चाहिँ सायद मसँग मेरो मम्मी भइदिए यो इच्छाहरू पुरा गर्नुहुन्थ्यो कि भन्ने भावना आएका थिए। आशा छ एक दिन फेरि तपाईँलाई मैले छोरीलाई सँगै राख्न पाउनेछु, धेरै कुरा खोल्नुपर्ने छ त्यो बेला। आज छोटो मिठो कुराकानी पनि भयो। प्रतीक्षा मात्र गर्न सक्नुपर्छ, समयले सबै देखाइदिन्छ मान्छेको साथ र औकात कस्तो हुन्छ भनेर, हो है।
एकदमै एकदम कस्तो पोइन्ट टिप्नु भएछ यार। मेरो जीवनमा त दुइटै कुरा यस्तो म्याच खायो, यही नै हो यथार्थ।
जिन्दगीमा एउटा कुरा थाहा पाइयो, हाँस्न रमाउन रहर कुराहरू सफलता पाउनको लागि कसैको साथ भन्दा पनि आफ्नै आँट चाहिँ जरुरी छ।
एकदम कसैको आशै गर्नु हुन्न जिन्दगीमा, आफूले आफूलाई खुसी राख्नुपर्छ, आफूले आफैलाई तपाईँको एउटा प्रगतिको बाटोमा लानुपर्छ, किनभने कसैको आश गर्नुहुन्न। त एउटा कुरा मेरो एउटा आत्मा अन्तर्हृदयको भावना पनि के हो भने कसैसँग आश्रित भएर बाँच्न नपरोस्, कि त्यो घमण्ड होइन, स्वाभिमानी भएर बाँच्न पाइयोस्।
पक्कै पनि। अब एक्लो छु म, मेरो डिभोर्स हो भनिरहँदा मान्छेले गिद्धे नजर लगाउन थाल्छन् क्या, होइन? त्यो बेला फिल हुन्छ होला, होइन? हेर्ने नजर र सोच्ने मन सफा हुनुपर्छ। दुनियाँले खराब छस् भन्दैमा केही फरक पर्दैन।
केही फरकै पर्दैन। आजभोलि त मलाई केही फरकै पर्दैन एकदम। यो एकदम पोइन्टको कुरा। हिजोको दिनमा म एक्लै दुईवटा बाबु नानी यसरी लिएर हिँड्दा त मेरो साथमा कोही नहुँदा त म एउटा साहसी आमा भएर म आफ्नो देश छोडेर बाहिर जाने निर्णय गरेँ नि। तब अब त दुई चार पैसा पनि कमाउन सक्छु र दुई चारजना मान्छेसँग ठाडोसिले बोल्न सक्ने भएको छु के। पीडै पीडाले थिचेर मुटु पत्थर भएको छ के।
पैसाले आफन्त मस्त किन्न सकिन्छ।
तर आफन्ती किन्ने भनेको पैसै रहेछ। हिजोको दिन देख्दा हिजो 1000 रुपियाँ ऋण देऊ न मेरो छोराछोरी बिरामी छ भन्दा नदिने आफन्तले आज तिमीलाई कति पैसा चाहियो भन न है, भन न ल भनेर भन्दाखेरि एकदमै अचम्मै लाग्छ क्या।
पैसै हो
पैसै सब थोक रहेछ र पैसा केही पनि होइन, पैसा सब थोक पनि हो।
पनि रहेछ। अहिले यस्तो महसुस हुन्छ सर हजुरलाई, यो आफन्त भन्ने चिज चाहिँ स्वार्थको अर्को नाम आफन्त हो, सबै होइन है, केही हदसम्म याद गर्नु है, फेरि गाली नगर्नु है। स्वार्थको अर्को नाम आफन्त हो, यिनीहरूबाट मलामी र जन्ती बाहेक अरू केही पनि आश नगरे हुन्छ
होइन, सबैलाई त्यसरी लिन त मिल्दैन।
केही हदसम्म, मैले अघि नै भने।
कोही कोही त्यस्ता अबुझहरू हुँदो रहेछन्। आफन्तको नामका कलङ्क भन्छु मैले।
माया भन्ने शब्द के हो यहाँको लागि? माया के हो भनेर सोध्यो भने के होला? एकदम अन्तिममा छ सर, नातिन होला, सकिन लाग्यो, समयको पाबन्दी छ मलाई थाहा छ।
ठिक,
माया के हो यहाँको लागि?
माया एउटा नि मान्छे बाँच्ने आधार हो के माया। म मेरो छोराछोरीको मायाको लागि र उनीहरू मेरो मायाको लागि हामी तिनजना यो संसारमा धरतीमा उभिएको छौँ जस्तो लाग्छ के। यदि कसैप्रति माया मोह हुन्न भने त्यो मान्छे बाँचेको साह्रै हुँदैन के।
सर यस्तो लाग्छ मलाई बदला लिनु छैन, बस आफूलाई यतिसम्म बदल्नु छ कि उनीहरूलाई आफूले गरेको व्यवहारमाथि पछुतो होस् भोलि पर्सि।
एकदम एकदम मानव हो, भातै खानुहुन्छ भने पक्कै पछुतो हुनेछ।
आहा, अब हामी अन्तिममा छौँ। एउटा नयाँ गीत जसले अहिले राम्रो बजार खाइरहेको छ, त्यही गीतको कारणले यत्रो विवाद आएको छ, त्यही गीतले आज बस्ने माहौल जुराएको छ। कस्तो रह्यो यो बसाइ मनदेखि भन्नुपर्दा? छोटो मिठो भयो, धेरै कुरा बोल्न दुवैजनाले पाउनु भएको छैन मलाई थाहा छ। अर्को बसाइको लागि मैले टु बी कन्टिन्यू राखेँ।
एकदम
समय मलाई दिनुहुन्छ नि दुवैजनाले?
दिन्छ, प्रतिबद्धतै भइसकेको छ अघि नै।
ल
दिन्छौँ।
धेरै राम्रो भयो। अस्ति नै आउने इच्छा थियो, म एकदम बोल्नै नसक्ने, सम्हाल्नै नसक्ने भएर, म आउनै नसक्ने भएर हजुरलाई मैले रिक्वेस्ट गरेको थिएँ।
कल गर्दै पनि मैले महसुस गरेको थिएँ।
आज सबै कुराहरूको चाँजो पाँजो मिल्यो, हामी जोडियौँ। पछिल्लो समय चियापत्ती र चिनी नामको गीत बजारमा आइरहेको छ, तपाईँहरूको मन मनमा छाइरहेको छ। अवश्य पनि माया गरिदिनु होला। मेरा छोराछोरी सहितले एउटा नयाँ बाबा मम्मीको जोडीलाई आशीर्वाद अथवा त्यो खालको सकारात्मक आस्थासहित हर्षका ती खादा मालाहरू पहिराउनको लागि बाबु नानीहरू पनि खेलेका छन्।
ए अँ हो र?
उहाँको तिनजनै छोराछोरी हुनुहुन्छ।
ए
यो गीत एकचोटि तपाईँहरू सबैले हेर्नुहोला। लगभग रिना केसीजी र मेरो जीवनसँग मेल खाने कथावस्तुमै मैले सिर्जना गरेको हो र मैले चाहिँ हिजो उनीलाई त्यसरी भित्राएको थिएँ जुन अवस्था मैले कथामा बुनेको छु। झैँ झैँ पञ्चे बाजा बजाएर, डोलीमा सजाएर, मेरो अगाडि लगाएर मैले भित्राएको थिएँ। तर आज उमेर त मेरो भर्खरै छ, त यो बीचमा छोडेर गएपछि अब मलाई कसले माया दिन्छ? कि फुल जस्तो फक्रेको जवान छ, माया कसले देला? तिम्रो अभाव मलाई हर पल पल हुनेछ। तिम्रो मलाई त्यो मुटुभित्रको घाउ कहिल्यै निको नहुने गरी गडिएको छ र तिनवटा छोराछोरीमाथि मेरो मन अडिएको छ भन्न चाहन्छु।
हो हो हो। कस्तो लाग्थ्यो यहाँलाई मेरो प्रोग्राम हेर्दा?
म त एकदमै
सोधिहाल, प्रशंसा सुनौ न अब होइन।
सधैँ हेरिराख्ने क्या हामीले। अनि मैले भन्दा नि अझ मेरो छोरी एकदमै फ्यान के तपाईँको, जहिले पनि।
Thank you नानु।
अनि कतिचोटि सोधिसकेँ, मम्मी रन्जित अङ्कलकोमा जानु न पोडकास्ट भन्दाखेरि मैले छोरीको मुखबाट सुनेको कि अब कता कता दिमाग जाने होइन, त्यहाँ जानु न इन्टरभ्यू दिन भनेको भने गर्ने के। अनि मेरो छोरी चाहिँ तपाईँको फ्यान, अब कुनै दिन भेट गरौँला होइन।
होइन, एउटा बाचा भयो, अब आउँदाखेरि लिएर आउनु होला, सँगै राख्छु बरु म, होइन?
अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो तपाईँसँग भेट्न, एकदमै मन थियो नि त। अब धेरै कलाकारहरूले एकदमै इन्टरभ्यू दिएको ठाउँ के यो, आज म पनि यहाँ आउँदा एकदमै खुसी छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब कतिपय कुराहरू मनका पीडाहरू पोख्ने ठाउँ पनि थिएन नि त, एउटा आँसु बगाउने ठाउँ पनि थिएन होला। र अब दर्शकले पनि भन्नु होला फेरि देखावटी आँसु झरे भनेर, कुनै त्यस्तो नराम्रो केही नसोचिदिनु होला। अब हामी कुरा गर्दै जाँदा अब बहकिन्छौँ, त्यही नै हो।
बहकिन्छौँ पक्कै पनि।
Thank you भन्न चाहन्छु हजुरलाई।
मैले यहाँ दुईजनालाई गेस्टको रूपमा लिएन, मैले मेरो परिवारको रूपमा लिएको छु।
एकदम
आशा छ मैले एक गार्जेन भेटाएको छु अनि विश्वास छ तपाईँहरूलाई दुःख पर्दा म उभिन पाऊँ अनि मलाई दुःख हुँदा तपाईँहरू उभिनुहुनेछ, यो विश्वास लिएको छु मैले।
अवश्य पनि
जाँदा जाँदै बजारमा आएका गीत एकचोटि सुन्छौँ।
किन अघि नै हामीले दोहोरी खेल्यौँ, अहिले चाहिँ हामी त्यही टुक्कै सुनौँ जुन अहिले टिकटकमा पनि राम्रो चर्चामा छ, अहिले हामी बनाउँछौँ पनि, बनाउँछौँ।
हो, धेरै माया गरिदिनु भएको छ पछिल्लो समय। अब तपाईँको लगभग दशौँ लाख दर्शकहरूले माया गरिसक्नु भएको छ।
त्यो हामी फेसबुकमा टिकटकमा सबैतिर हेर्नु भने धेरै राम्रो माया पाइसक्नु भएको छ। हामी सुनौँ अनि त्यसपछि बिदा लिएर हामी टिकटक बनाऊँ है। ओके।
सम्बन्ध होस् मौरी र रानो झैँ, पानी पर्दा ओत छेक्ने छानो झैँ, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने, ए फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने।
हे एउटा कुरा खोलेर भन्छु म, तिमीले फेर्ने श्वास प्रश्वास बन्छु म, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबाना कसले माया दिने, खोलेर भन्छु म, तिमीले फेर्ने श्वास प्रश्वास बन्छु म, च्यापत्ती र चिनी फुल जस्तो
नाच्न मिल्छ
मायालाई कसले माया दिने, है फुल जस्तो फक्रेको जोबाना कसले माया दिने।
हे मिलेको मन डुबोस् गोर्लोमै, डुबे सानो मायामा चुर्लोमै,
च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबाना कसले माया दिने, नभत्क्योस् गोर्लोमै, डुबे मात मायामा चुर्लोमै, च्यापत्ती र चिनी फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने, है फुल जस्तो फक्रेको जोबानलाई म छु माया दिने।
यस्तो भन्ने मान्छे मैले पनि पाइदियो हुने, कहिले समेट्ने हुने,
अब छिटै अब के भन्छ पार्टी खानुपर्छ, छिटै सुन्न पाइयोस्, अग्रिम शुभकामना।
बोलाउँछु म, कहिलेसम्म सिङ्गल हुनु कहाँ सर म?
हो त एकदम सर, हाम्रो शुभकामना छ।
त्यति नराम्रो छु,
एकदम ह्यान्डसम।
हस्, thank you so much, खुसी लाग्यो यो भेट, यो सम्झना सधैँ रहनेछ। हस्, र अन्तिममा भन्न चाहन्छु, कहिलेकाहीँ नबुझिकन जज नगरिकन कमेन्ट नगरिदिए कि राम्रो, किनभने हामी एकजना लेख्न मात्र सजिलो हुन्छ, भोग्नेलाई धेरै गाह्रो भइरहेको हुन्छ। जुन मैले भोगेको छु, जस्तै मैले सरलाई कल गर्दाखेरि प्रत्येकचोटि मैले पीडा देखेको थिएँ, कहिले पनि कर गरिनँ सर, म गाह्रो छ ठिक हुने बित्तिकै भन्छु भन्नुभयो, मैले त्यसो भने आउनु सर भन्थेँ होला, तर तपाईँको अवस्था देखेर मैले कहिले गर्न सकिनँ।
गर्नु भएन नि।
जस्तै मैले म्यामको पनि बिहानदेखिको मैले अवस्था बुझेको छु, हामीले कमेन्ट गर्न सजिलो हुन्छ, अब यथार्थ थाहा पाइसक्यौँ गीत हो भनेर, गीतमा हामी अभिनय गर्छौँ। जस्तै अब म्यामको गीतमा खेल्दाखेरि मैले मेरो कोही वाइफ हुनुहुन्छ, उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, यसको मतलब मैले बिहे नगरेको कसैलाई प्रेग्नेन्ट बनाएको त होइन।
तर सधैँभरि यस्तै आशीर्वाद यो जोडीलाई देख्न चाहिरहनुहुन्छ भने माया गरिदिनुहोस्, नयाँ गीतलाई एउटा सही ठाउँमा पुर्याइदिनुहोस्, त्यसपछि तपाईँहरूको आशीर्वाद लाग्न नै सक्छ भन्न सकिँदैन।
भनेपछि विवाह हुन सक्छ? अहिले त धेरै छ नि त यहाँ त्यसो भए त। ल इक्जाम्पल जाँदा जाँदै यहाँका सन्तानले पनि होइन तपाईँहरू त बिहे गर्नुहोस् भन्ने यति चासो राख्यो भने के होला? दुवैजनाका सन्तानबाट सन्तानभन्दा ठुलो खुसी त कसैको होइन, दुवैले चासो राखे ल। जस्तै मलाई पनि उहाँ ठिक उहाँ आइदियो हुन्थ्यो मेरो घरमा, उताबाट यताबाट नानीहरूले नि मम्मी अब त कहिलेसम्म एक्लै बस्ने, हामी पनि हुर्क्यौँ, अब त सहारा चाहिन्छ भन्यो भने के होला?
त्यो त यस्तो भन्छु म त, अब के भने अब केही बोल्दा पनि फेरि दर्शकको गाली खाइएला भन्ने पिर होइन।
यो आगो बलेको बेलामा के फलानी यस्तो बोली चाहिँ यस्तो हैच र नि त भन्न सक्छन्, तर त्यो त यहाँ तकदिरमा जे छ त्यही हुँदो रहेछ के, लेखेको कुरा भोग्नै पर्ने। अब के छ के छ भोलि थाहा नै छैन, लेखान्त हो।
लेखान्त हो, लेखान्तको कुरा के हो भन्न सकिनँ, तर दर्शकहरूले माया यो जोडीलाई गरिराख्नु होला।
बच्चा दर्शकले माया गरिदिनु भएको छ,
आशीर्वादले भोलि जे पनि हुनसक्छ।
जे पनि भन्दा पनि भोलि हामी फेरि नयाँ गीतमा जोडिन्छौँ नि। सँगै जिन्दगी कटाउन त अब यहाँ लेखेको हुन पर्यो नि।
त्यो त भनिसके त
अब एउटा मजाको कुरा पनि भयो, तर फेरि अर्को गीतमा पनि जोडिनुपर्छ होइन अब छिटै।
एकदम अर्को कथा
मलाई नचाउनु ल,
फेरि
भइसकेको छ।
मलाई नचाउनु ल, प्लिज प्लिज प्लिज।
हस्,
भाइ मैले भिडियो खेल्ने भएँ,
अब रञ्जित सरलाई, अब रञ्जित सरलाई राख्नुपर्छ है।
अर्को कथा बनिसकेको छ।
हो
त्यसो म छु।
मैले तपाईँलाई प्रत्यक्ष भेटिसकेपछि त्यो गीत सँगसँगै तपाईँलाई मैले देखिरहेको छु, हुनसक्छ।
ल गाइज, के क्यामेरामा कैद छ यो भनेपछि हिट गीतमा म।
जो मैले देखेको थिएँ क्या उहाँलाई त्यस्तै।
हजुर, एकदम एकदम एकदम।
हस्, thank you, thank you so much, thank you. रमाइलो पनि भयो, रमाइलो पनि गर्नुपर्छ।
धेरै धेरै धन्यवाद।
फेरि भेट्ने बाचा छ यो हाम्रो।
हस्, thank you so much. हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।